चाहेको बेला किन आफन्तहरू चाहिँ हामीसँग हुन्न होला?
खै त्यो थाहा नै भएन।
छोरा मान्छे रुन्न भन्छन् नि, फेरि कठोर हुन्छन् रे, कति कठोर हुनुहुन्छ?
त्यो सर भोगाइमा भर पर्छ त्यो कुरा।
रात पऱ्यो कि डर लाग्थ्यो, किन रात पर्छ जस्तो लाग्थ्यो। एउटा चम्चाको आवाजले पनि हामी झस्किन्थ्यौँ।
कुनै बेला यहाँले न बाबाको माया पाउनुभयो न आमाको माया पायो, दुवैजना भए पनि टुहुरो भयो है।
एकदम हो नि। ड्याडीको त उसबाट त टुहुरो नै हो हामी चाहिँ। पहिला चाहिँ धेरै नै ड्रिङ्क गर्नुहुन्थ्यो, अति नै। हामी सानो सानो हुँदाखेरि धेरै नै झगडा हुने, अब एकदमै के टु मच पिट्ने मम्मीलाई होइन, जे मुखमा त्यही बोल्ने, अनि त्यस्तै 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 हुने होइन। त्यही कारणले चाहिँ मम्मी ड्याडी चाहिँ छुट्टिनु भयो।
अनि एक दिन बिमारी पनि भयो। त्यो साउलेमा जबरजस्ती पिटेर एक झापड हाने, पिटेर पनि मलाई गाडीमा पछाडि म रुँदै उ गरेँ। अनि घरमा दिनकै फोन गर्थेँ, फोन गरेँ बल्ल बल्ल यताउता गरेर अनि गाउँमा दाईहरूसँग कन्ट्याक्ट गरेर गराएर अनि उता केस हाल्न लगायो उसलाई जसले पठाएको। अनि उसले केस हालिसकेपछि केस हालेर अनि 50,000 जतिको आफ्नो खर्च लाग्ने हिसाबले, प्लेन खर्च लाग्ने हिसाबले यताबाट पैसा पठाएर अनि बल्ल अनि उताबाट पठाइदियो मलाई।
मानव तस्कर बेचियो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
जाम है त अब।
हुन्छ।
ओके, बिहान बिहान निन्द्रा बिगारिएर कुदियो है काठमाडौँ।
बिग्रियो भन्नाले अब आउनै पऱ्यो अब। ठिक छ,
म सुरुमै सरदेखि नै सोध्न चाहेँ कि थोरै बोल्छु भन्ने मान्छेसँग धेरै बोल्न मन लाग्छ क्या मलाई चाहिँ।
ठिक छ।
झट्ट हेर्दाखेरि चाहिँ मेरो बाबाको लुक्स क्या तपाईँसँग चाहिँ।
हजुर हो,
हजुर, झट्ट हेर्ने बित्तिकै चाहिँ मेरो बाबा जस्तो देखिनु हुँदो रहेछ ठ्याक्कै हजुर चाहिँ। अनि नेचर पनि त्यसरी नबोलिदिने, चुप लाएर बस्ने अनि हाँसिदिने, सकियो क्या होइन। लभ म्यारेज है?
हजुर लभ म्यारेज
तपाईँ खासै बोल्न जान्दिनँ भन्नुभयो, अनि यति राम्री आखिर कसरी?
किस्मतले जुडाएको भनौँ न,
के मृत्यु र विवाह अगाडि माथिबाट लेखेर आएको भन्छ, त्यही नै हो, त्यही बुझ्ने हो
त्यही नै बुझौँ भनौँ।
है? सुरुवात कसरी भयो?
सुरुवात अब कसरी भनौँ,
म त भन्दिनँ है, आफै भन्नु।
अनि तपाईँले भन्नै पर्छ आज त।
सुरुवात भन्नाले अब देख्न सानोदेखि देख्थेँ उसलाई मैले होइन। बजार साजार ऊ जस्तो मेरो घर र उसको घर चाहिँ अलिक लगभग 1-1.5 किलोमिटरको फरक छ। ऊ चाहिँ मेन बजारमा बस्थ्यो, म हल्का अलिक बजारभन्दा अलिक परै पर भनौँ, गाउँ जस्तै टाइपको थियो। अनि साँझ साँझ बेलुका बेलुका हामी घुम्न जान्थ्यौँ साथीहरूसँग, कहिले कसो देख्थेँ बाटोमा उसलाई, अनि मन पर्थ्यो। अब आश चाहिँ लाग्थेन कि त्यस्तो, अब के हेर्ला उसले होइन, बजारतिर बस्ने मान्छे, हामी त गाउँतिर बस्ने मान्छे। अनि बिचमा त्यस्तै ग्याप भयो, अब कहिले आफ्नो कामको सिलसिलामा कहिले कता कहिले कता जाने भयो, त्यति त्यस्तै भयो। धेरै पछि लगभग 10 त्यो उसँग उसलाई जस हाम्रो त्यो जुन देखा भेट भएको थियो नि, त्यसको धेरै पछि गाउँमा एकजना साथी घरमा हजुरआमा बित्नु हुँदै, अनि हामी कुर्न जान्थ्यौँ त्यहाँ। कुर्न गएको बेलामा एकदिन एउटा भाइको मोबाइलमा मोबाइल खेलाउँदै थिएँ, ठ्याक्क नम्बर देखेँ उसको कि सुशीला भन्ने ठ्याक्क सोधिहालेँ कसको नम्बर हो यो भने, यस्तो यस्तो मान्छे, तुरुन्तै लिइहालेँ मैले नम्बर।
ए ओके।
त्यति बेलामा अब सानो सानो मोबाइल हुन्छ नि त्यो जुन
टुकटुके मोबाइल।
त्यस्तो सिस्टम थियो। अनि मैले उसलाई म्यासेज गरिहालेँ, भोलिपल्ट म्यासेज गरिहालेँ, आयो भनेर म्यासेज गरेँ, उताबाट म्यासेज आयो आयो भनेर।
अँ होला, चिन्नु न जान्नुलाई कसले आयो भन्छ, कस्तो
अब म्यासेज के आयो त्यसो खासै याद मलाई भएन अहिले, त्यस्तै कुरा भयो।
को हुनुहुन्छ भनेको नि त सोध्नु परेन, त्यसै आयो।
ए
सुरुमा चाहिँ मैले म्यासेज गरेँ उसलाई,
ओके। त्यो पनि के अरे यस्तो त्यो जमाना हो, कति रुपियाँको कतिवटा म्यासेज आउँथ्यो नि, त्यो म्यासेजको उपयोग हो क्या।
प्याकवाला।
त्यो चाहिँ थाहा भएन।
अनि
अनि त्यसपछि कुरा भयो, उसले अब नचिन्ने के अरे मलाई, अब मैले आफ्नो खोलेको थिएन नि म यो मान्छे हो भनेर। अनि पछि बिस्तारै बिस्तारै अलि दिनपछि म यस्तो यस्तो ठाउँको मान्छे हो भने, अनि मेरो एरियाको मान्छेलाई सिटीमिटी मान्छे राम्रो मान्दैनन् क्या, अलिक त्यस्तै टाइपको केटाहरू थिए त्यहाँ, लडाइँ झगडा गर्ने यताउता बहस गर्ने, खासै राम्रो मान्थेनन्।
ए किन?
अनि भेटौँ न त भन्ने कुरा भयो एकचोटि होइन, अनि भेट्यौँ हामी, भेटघाट भयो। त्यसै
होइन, धेरै लामो धेरै लामो कुरा पछि त्यो धेरै, अनि उहाँले मन अलिकति जितिसकेपछिको कुरा हो नि त।
कुरा पछि चाहिँ म्यासेजबाट मन जितिसकेको थियो?
कहाँ त्यो मन, होइन होइन, उहाँले खै के भन्नु,
उसँग सोध्न
म त नभन्नु जाने मै भन्नु,
भएन भएन,
त्यस्तो नै हुन्छ।
ओके, होइन, जस धेरै लामो कन्भर्सेसनमा चाहिँ भेट्ने कुरा भयो होइन, लामो अब भनौँ 1-2 महिना बोलिसकेपछि त भेटौँ न त को त रहेछ भन्ने चाहिँ भयो।
हो धेरै पछि। अनि उहाँको दुई चारवटा शब्द हुन्छ नि त मान्छेको मन जित्न धेरै चाहिँदैन कि, त्यो त हामीबाट पनि छ।
हजुर, पक्कै पनि।
हाम्रो 2 महिनाको लभ स्टोरी मात्रै हो होइन। अब कति इक्जाम्पल छ हाम्रो त होइन, अब सबै कुरा गरौँ भने त्यही भएर यस्तो छ हाम्रो लभ स्टोरी भन्छ नि, मान्छेलाई बुझ्न चिन्न धेरै समय चाहिन्छ, त्यस्तो होइन कि।
पाइन्छ, भ्याइन्छ पनि, पाइन्छ पनि।
अब हाम्रो त्यही कुरा हुँदै जाँदा त्यही 2 महिनामै हाम्रो बिहे भयो होइन। बिहे पनि हामी चाहिँ भागेर बिहे गरे हो। अनि अब हुन्छ नि त, बिहे गर्दा चाहिँ ए जग्गे उ गर्नुपर्छ, के भन्छ बाजा ठोक्नै पर्छ भन्ने पनि छैन, एउटा त्यो इक्जाम्पल पनि छ। हामी भनेको एउटा जस्ट एकजना बुवालाई, बाहुन बुवालाई राखेर हामीले उहाँले दुईजना मात्रै गएर सिन्दुर हालेर हामीले त्यसरी गरेको। अब भनौँ न अहिले यति वर्ष भयो, राम्रो छ नि त, राम्रै छ, म खुसी छु होइन, त्योभन्दा के चाहियो र भनेपछि त्यसमा पनि इक्जाम्पल छौँ कि हामी, त्यो सबै हुन्छ चाहिन्छ नि भन्ने चाहिँ छैन कि। अनि सो त्यो हाम्रो त्यस्तो।
यो 2 महिनाको रिलेसन बिहेमा चेन्ज भयो होइन?
हजुर
त्यो 2 महिनाको बिचमा कतिचोटि भेट भयो झुट नबोली भन्नुपर्दा?
1 2
नर्मली 4-5 चोटि?
त्यस्तै त्यस्तै त याद छैन, तर लगभग
3-4 पटक हो, धेरै भएको छैन, 3-4 पटक भेट भयो। भेट पनि कहानी नै छ त्यस्तो, त्यो होइन कि डेटिङ बस्ने यो यता, अह हामी चाहिँ फर्स्ट भेट भनेको मेरो माइतीतिर उहाँ चाहिँ आउनुभयो, साथी भनेर कुरा गर्थ्यौँ त्यो बेलामा चाहिँ, त्यतिखेर अझै त्यस्तो थिएन हाम्रो एज अ फ्रेन्ड। अनि मैले नि हेर्छु नि त कस्तो रहेछ, अब त्यो एरियाको मान्छे, एरिया चाहिँ नखुलाउँ होला, त्यो एरियाको केटा लौ न छ्याक्की गर्ने होला भने कस्तो कस्तो लाग्यो कि मलाई त। अनि हेरौँ न त को रहेछ, म चिन्छु कि भन्ने भएर चाहिँ ओके भनिहालेँ। अनि ल हाम्रो यता घरतिर आउनु त भनेपछि मेरो दिदी भाइले नि हेरिरहेको थियो कि, अब एउटै कोठामा थाहा भइहाल्छ नि त कहाँ गयो जहाँ जहाँ। अनि फेरि त्यहाँ सबैले चिन्ने, अनि कुरा पनि मैले उसलाई भेट्नुभन्दा पहिले, उहाँलाई भेट्नुभन्दा पहिला माइतमा कुरा आइसकेको थियो। त्यही एरियामा यसो जस्ट हिँड्दै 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 हामीहरू चाहिँ बोलेको। अनि ल ए ल ल हस्, अनि पहिलो भेटमै मैले उहाँलाई छी भने हो कि।
किन नि?
मलाई खै किन यहाँको यहाँ यस्तो दाग छ नि, अनि यस्तो भयो कि त्यो एरियाको केटा बोली राम्रै लाग्यो, उहाँले मलाई गरेको त्यो शब्दहरू मैले कति निकाल्ने आफूप्रति, म त यस्तो खालको, मलाई एकदम टेस्ट लिन मन लाग्ने कि छोरा मान्छेहरूको, म त यस्तो खालको केटी हो नि, म त छैन राम्रो, म त यस्तो उस्तो भनेपछि उहाँले चाहिँ एकदम झपार्ने कि यस्तो भन्ने हो, यस्तो कस्तोलाई भन्छ थाहा छ, त्यो कुराले मेरो मन जितेको हो कि। अनि त्यसपछि यति राम्रो सोच छ, यति राम्रो बोली छ, यस्तो राम्रो, अहिले एकचोटि मान्छे नै हेर्छु भने, बट मलाई सुरुमा अलि राम्रो लागेन उहाँ, छी तिमी भने कि मैले, ए तिमी छी भने कि मैले चाहिँ। अनि त्यस्तै त्यस्तै हिँड्दै हिँड्दै कुरा भयो। अनि पहिलो भेट त्यही नै भयो। सेकेन्ड चाहिँ म नेपालगञ्ज दिदीसँग बस्थेँ, दिदीले जब गर्थ्यो, दिदीसँगै बस्थेँ। अनि त्यतिखेर त्यहाँ आउनुभयो। थर्ड पनि त्यहीँ आउनुभयो। त्यो आउने रिजन पनि अलि बेग्लै छ, त्यो चाहिँ अलिकति म फेरि यस्तै हो कि टेस्ट लिएको भनौँ न, यत्तिकै भयो कि कतिसम्म सहन सक्दो रहेछ मलाई होइन, बुझ्नु त पर्यो।
के थियो?
म फेरि अलि रिसालु चाहिँ छु। अनि मैले चाहिँ सानो सानो कुरामा पनि मलाई चाहिँ छ्या भयो तिमीसँग त म भयो सक्दिनँ, म त अब मलाई छोडिदेऊ पर्दैन, मेरो पछि नलाग अब भनेर भन्दैছি उहाँ चाहिँ तुरुन्त आइहाल्ने कि घर बाहिर एक दिन चाहिँ राम्रैसँग भेटघाट ल आउन त भन्यो, दिदीसँग नि भेटाइदिएको मैले। सेकेन्ड टाइम थर्ड टाइमसम्म त्यस्तै भयो, त्यही डाइलग हानेपछि उहाँ आइहाल्ने कि, अनि त्यसरी भेट भएको।
माया अन्धो हुन्छ हो?
भन्दै भनौँ।
सिधै कुदेर पुग्नुभयो। कति टाइम लाग्थ्यो त्यहाँदेखि पुग्न नेपालगञ्ज?
नेपालमा त तपाईँको गाडीमा चाहिँ पहिला पहिला त 2 घन्टा लाग्थ्यो, अहिले त बाटो ठिक छ, 1 घन्टा पुगिन्छ गाडीमा।
सो 2 घन्टाको यात्रा गरेर गइन्थ्यो।
पैसा पनि हुन्थ्यो नि त्यति बेला होइन, साथीहरूसँग यताउता जुगाड गरेर कुदिहाल्ने।
के भनेर माग्ने त साथीसँग गर्लफ्रेन्ड भेट्न जान्छु त भन्ने पक्कै पनि होइन, केही समस्या देखाउनु पर्ने होला।
त्यस्तो भन्नाले चाहिएछ भने दिइहाल्थ्यो साथीहरूले भनौँ न, यताउता गरेर।
ए ओके ओके। सो अब भनौँ न, भाग्ने आँट कसरी आयो?
हजुर। भाग्ने आँट यस्तो भयो, ड्याडीले त अब कता कता थाहा भइसक्नु भएको थियो, एकदम रिसाउनु भएको थियो मेरो ड्याडी चाहिँ होइन। पढिरहेको थिएँ, मेरो पढाइ पनि राम्रै हो नि त, ब्याचलर फर्स्ट इयर जोइन गरिरहेको थिएँ अनि राम्रै थियो एक्जाम, पढाइमा एकदमै राम्रो हो मेरो चाहिँ। अनि रिसाइराख्नुहुन्थ्यो, रिसाइराख्नुहुन्थ्यो। अनि दिदीलाई चाहिँ सेयर गरेको थिएँ नि त, अनि प्लस फुपू, मेरो कान्छो फुपूलाई, उहाँ दुवैजनाले अब मेनली भनेको मेरो दिदी र फुपूको मन जितेको चाहिँ उहाँको चाहिँ ड्रिङ्क नगर्ने बानी, प्लस उहाँले चाहिँ एउटा सुपारी पनि खानुहुन्न क्या, उहाँलाई त्यो लागि नै हाल्छ भनौँ न, बरु म खाइदिन्छु उहाँले खानुहुन्न कि त्यस्तो। अनि त्यो कुराले अनि सुरुमा त विश्वास लागेन। उहाँको चाहिँ फुपूको छोरी पबी दिदी, फुपूको छोरी एकजना, अनि उहाँ फेरि मेरो दिदीको मिल्ने साथी। अनि यत्तिकै इन्डाइरेक्टली बुझ्दै बुझ्दै जाँदा साँच्चीकै रहेछ खानु, केटा मान्छेले झुट बोलिहाल्छ नि होइन। अनि ए ल बोल्छ बोल्छ, त्यो चाहिँ बोल्छ नै, जस्तो म ड्रिङ्क गर्दिनँ, म यो खाँदिनँ भनिहाल्छ।
केटाले मात्र होइन केटीले नि बोल्छ ल। यस्तो झुट
अनि फेरि त्यो एरियाको केटाहरू होला भन्ने हुने कि त्यो अब त्यस्तै उहाँले भनिहाल्नुभयो।
राम्रो इमेज पराएर रहेछ त्यो एरिया।
लास्टै हाम्रो बजार एरिया फेरि त्यही एरियामा हो। अनि उहाँले पनि इन्डाइरेक्टली बुझ्दाखेरि केही खाँदैन केटा चाहिँ यस्तो उस्तो, अब अलिकति फ्यामिलीमा चाहिँ अलिकति इकोनोमिक प्रब्लम हो, बाँकी चाहिँ केटाहरू त एकदम संस्कारी, अब घरको सबै काम गर्ने कि उहाँले, जेठी 3 भाइ छोरा हो, जेठी छोरी भन्ने कि उहाँलाई गाउँमा सबैले हरेक कामहरूमा हेल्प गर्ने मम्मी बुवालाई। त्यो कुराले मेरो फुपू र दिदी एकदम इम्प्रेस हुनुभयो, प्लस मेरो मम्मी पनि। अनि उहाँहरूलाई चाहिँ मैले कन्भिन्स गरिसकेपछि त भइहाल्यो नि। अनि फेरि उहाँ मैले त्यही भन्ने बेला बेला धम्की दिने भएँ। अनि उहाँले चाहिँ अब घरमा कुरा गरिसक्नु भएको, लौ न त अब भयो भनेर जाम भनेपछि चाहिँ अब म नि त्यो बेलामा खै अनि ल ओके भनेर म नि हिँडेको, दिदी मम्मी फुपूहरूको सपोर्ट पाएँ अनि हिँडेँ। अनि तर पढाइलाई कन्टिन्यू राख्छु भन्ने सोचले गएको, अब त्यस्तै त्यस्तै भयो। अनि त्यही हो, अरूबाट चाहिँ सपोर्ट पाएन, दुईजनाबाट सपोर्ट पाएर आँट आयो। अनि
इन्टरकास्ट म्यारेज
हजुर,
कताबाट कता पुग्नुभयो?
कस्तो भाग्ने बेलामा हामीलाई सिधै घरमै, घरमा उहाँले कुरा गरेर आउनु भएको थियो
हजुर, ए सिधै घरै हो? ए घरबाट चाहिँ एक्सेप्ट थियो?
घरमा थियो, घरमा मैले कुरा गरिसकेको थिएँ।
ओके।
अनि जान चाहिँ सुरुबाट फुपू घरमा गएँ, उसको फुपू घरमा गएँ मैले।
भागेर।
पहिला सुरुमा।
एक दिन
कति थियो पैसा त्यो बेला गोजीमा?
है 500-600 जस्तैको थियो क्या त्यो बेलामा अलिअलि थियो। अनि फुपूकोमा गएँ,
फुपूकोमा पनि त्यो गाडी ठ्याक्कै एकैचोटि बन्द भएर होइन, चक्काजाम भइदियो नि त।
चक्का त होइन, होलीको दिन थियो त्यो बेला, होलीको दिन
त्यस्तै के भएर ठ्याक्कै फुपूकोमा जानुपर्ने भयो। घरबाट फोन चाहिँ आइरहेको थियो, त्यस्तै त्यस्तै भएर अनि त्यही फुपूकोमा बसेर अनि गएको होइन।
एक दिन त्यहाँ बसेँ। अनि भोलिपल्ट फेरि बुवासँग कुरा गरेर अनि गएँ घरतिर फर्केँ।
होलीको दिनमा हो नि त हामीहरू चाहिँ।
ओके, सबैजना रङ खेलेर तपाईँहरू सिन्दुर लाउँदै हुनुहुन्थ्यो। जस घरबाट चाहिँ तपाईँकोमा चाहिँ एक्सेप्ट सजिलै भयो, तपाईँकोमा गाह्रो भयो सुरुमा एक्सेप्ट गर्न?
हजुर।
मेरोमा चाहिँ ड्याडीले मान्नु भएन, एकदमै रिसाउनु भयो।
किन कारण?
त्यही हो, अब यति राम्रो पढिरहेको होइन, त्यो पनि अब हुन्छ नि त। अब ड्याडीलाई फेरि यस्तो केटासँग गई भनेर त फेरि त को कोले सुनाइहाल्नु पऱ्यो। मेरो ड्याडी फेरि लेखापढी गर्नुहुन्थ्यो, अनि सबैले चिन्ने, अनि ए यस्तो यस्तो कुलबहादुर तेरो छोरी त यस्तोसँग गयो नि, यस्तो छ केटा त भनेर अब जसले नि पैसै हेर्ने कि। मलाई फेरि माइतमा अब भनौँ न ठिकै छ, मलाई त्यस्तो दुःख पाएन मैले। अब मेरो फेरि मम्मी र ड्याडीको चाहिँ डिभोर्स भएको हो। मम्मी गइसकेपछिबाट चाहिँ अलिकति बिचमा हल्का आफूले चाहेको लाउन पाइएन, त्यहीमा दुःख भएको हो, नत्र फेरि ड्याडी आइस, ड्याडी अब एकदम लामो छ त्यो कहानी होइन।
सुनौँ, किनभने धेरैजना तपाईँ जस्तो बन्न खोज्छन् आजको दिनमा होइन, खुलेर कुरा गर्दा केही फरक पर्दैन।
हजुर। ड्याडी चाहिँ पन्जाबतिर बस्नुहुन्थ्यो। ड्याडी चाहिँ गुरुको एकजना हाम्रो गुरुको आश्रममा एकदमै के पहिला चाहिँ धेरै नै ड्रिङ्क गर्नुहुन्थ्यो, अति नै। हामी सानो सानो हुँदाखेरि धेरै नै झगडा हुने, अब एकदमै के टु मच पिट्ने मम्मीलाई होइन, जे मुखमा त्यही बोल्ने, अनि त्यस्तै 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 हुने होइन। त्यही कारणले चाहिँ मम्मी ड्याडी चाहिँ छुट्टिनु भयो। मम्मी आफ्नो माइतमा जानुभयो हजुरबुवासँग। अनि ड्याडी चाहिँ डिभोर्स पनि हुनु भक्तितिर लाग्नुभयो कि, पूजापाठ खै नजुरेको कि मम्मी ड्याडीको। अनि त्यसपछि पन्जाबतिर जानुभयो गुरुको आश्रममा। अनि एकदमै त्यस्तै पूजापाठमा त्यस्तै भक्तिभाव भएर एकदम मनमा त्यस्तो भएर फर्किनु भयो। अनि त्यतिखेरको बिचमा चाहिँ मम्मी पनि हुनुहुन्थेन, ड्याडी पनि हुनुहुन्थेन। अनि भाउजू दादाले चाहिँ मलाई +2 क्लियर गराउनु भएको। सायद म 6मा पढ्थेँ क्या, सायद 6-7मा मम्मी र ड्याडीको डिभोर्स हुँदा।
सानै थिएँ। अनि +2 क्लियर गर्दासम्म पनि ड्याडी पनि हुनुहुन्थेन, कोही हुनुहुन्थेन। अनि त्यही भयो, +2 क्लियर गरियो। अनि ड्याडी आउनुभयो, आइसकेपछि राम्रो थियो, एकदमै राम्रो, ड्याडी पनि राम्रो भएर आउनुभयो, मम्मीसँग पनि बोलचाल हुन्थ्यो। अनि हजुरबा माइतमा बितिसकेपछि मेरो माइलो दिदीले जब गर्ने नि त नेपालगञ्ज, अनि मम्मीलाई चाहिँ दिदीले ल्याएर राखेर, अब घरमा त ल्याउन नमिल्ने, दिदीले नै आफ्नै त्यो जबबाट मम्मीलाई राखेको थियो कि रुममा, अनि म नि जान्थेँ। अब त्यस्तै त्यस्तै भयो। अनि के भन्न लागेको थिएँ मैले, अनि त्यसपछि अब ड्याडीले चाहिँ अब पढ त, जति पढ्छस्, जस्तो जे पढ्ने हो म पढाउँछु भनेर त्यसरी पहिला त्यस्तो जुन ड्याडीले हामीलाई 1 रुपियाँ, हामीले ड्याडीको कमाइको सायद हामीले चाहिँ एउटा पेन्सिल पनि किनेन कि।
+2सम्म
किनेन, सबै मम्मीले, मम्मी हुन्जेल, मम्मी ड्याडीसँगै हुन्जेल चाहिँ केही कुराको कमी भएन मलाई। माइतीमा एकदमै रमाइलो, जे भन्यो त्यही पाइने। त्यो बेलामा पनि मैले यति महँगो ड्रेस लाउँथेँ नि, मैले फ्रकहरू मम्मीलाई, फेरि म कान्छी छोरी प्लस मलाई चाहिँ एकदमै 5 भाइ बहिनी हो नि त हामी त, मभन्दा कान्छो भाइ पनि हो, तर मलाई चाहिँ एकदमै मम्मीले राम्ररी बनाउनु खोज्ने, छोटो छोटो कपडा लगाइदिनु खोज्ने, अनि जति महँगो कपडा भए पनि मैले भनेपछि नाइ नभन्ने, अनि त्यस्तो उसमा बसेको होइन। अनि ड्याडीको, तर ड्याडीबाट चाहिँ हामीले त्यस्तो भयो कि, अनि ड्याडीको काम चाहिँ त्यही हो, ड्रिङ्क गर्ने अनि लेखापढी गर्ने, फेरि जस्ट आफूलाई खर्च उठाउने त्यति नै हो। अनि त्यो भएर अब पछि गएर ड्याडीले चाहिँ पढ यस्तो भन्दा चाहिँ कस्तो पढ्नु पर्ने है, अब त्यो बेलामा अब के भयो भने त्यो कारणले चाहिँ ड्याडी चाहिँ यति राम्रो पढाइ, त्यो पनि कस्तो केटासँग गई, यस्तो अभाव भएको मान्छेसँग के गर्ने हो, तैँले कसरी सक्छस् त्यो घरमा, त्यो घरमा त एकदम दुःख छ अरे, तँलाई अब त सक्दिनस् भन्ने। म फेरि जिद्दी, मलाई जे भनेको थियो चाहिने, अनि यसले त सक्दैन त्यो अभावमा, त्यो कारणले एकदमै रिसाउनु भयो। अनि प्लस अब इन्टरकास्ट त्यसले पनि म्याटर गर्यो नि त।
ओके।
अनि एकदमै गाह्रो भयो ड्याडीलाई फकाउन, एकदमै त्यस्तै त्यस्तै कारणले एकदम गाह्रो भयो।
ओके, सो जस्तै अन्त सबै बाबा मम्मीको रहर सन्तान राम्रै ठाउँमा पुगोस् भन्ने त हुन्छ नि होइन? त्यो उहाँहरूको एउटा महानता र स्वार्थ पनि त थियो, तर त्यहाँ तपाईँको मायाले जित्यो।
हजुर।
कतिको गाह्रो भयो सुरुमा, जस्तै तपाईँ अघि नै भन्नुभयो नि कान्छी छोरी होइन, दुःख के हो थाहा थिएन नि त एक हिसाबले भन्नुपर्दा, अनि एक अलिकति अभाव थियो होइन, कतिको गाह्रो भयो त्यो फ्यामिलीमा?
हजुर।
अब नयाँ फ्यामिली होइन, नयाँ परिवेश, लाइक त्यहाँ आफूलाई भिज्नको लागि रुझ्नको लागि कतिको समय लाग्यो, कतिको गाह्रो भयो?
मलाई फ्यामिलीसँग रुझ्न गाह्रो भएन, किनभने बुवा मम्मी मलाई जुन दिन उहाँले लगेर जानुभयो अँधेरो भइसकेको थियो। एकजना दियोर नै आउनुभएको थियो मलाई रिसिभ गर्न। मेरो दुईजना माइलो कान्छो दियोर हुनुहुन्थ्यो घरमा, आउनुभयो। अनि त्यसपछि माइलो दियोर फेरि एकदमै फ्रेङ्क हुनुहुन्छ उहाँ। अब जस्तो हाम्रो यहाँ सागर बाबु हुनुहुन्छ नि, उहाँसँग त म भिडियो बनाउँदा मात्रै त्यतिको हो नि त, अहिले चाहिँ म पिटिदिन्छु, भर्खर भर्खर हो नि त। उहाँ बाबु पनि त्यस्तै हो कि साथी जस्तो ट्रिट गर्नुहुन्छ। अनि त्यो उहाँहरू चाहिँ अनि बुवा मम्मी यति माया पाएँ कि मैले, माया चाहिँ पाएको है मैले। अनि त्यो अभाव भएन। कामको चाहिँ गाह्रो अलिकति भन्नाले गाह्रो भयो। मलाई खाना पकाउन आउँथेन, मलाई आउँथेन खाना पकाउन। एक्कासी गएँ, चुलोमा खाना पाक्दो रहेछ, ग्यास चाहिँ थियो बट जस्ट चिया मात्रै पाक्ने। अनि दाउरामा खाना मलाई फेरि भाँडाकुटी खेले जस्तो लाग्ने कि रमाइलो लाग्थ्यो, काम सिक्न मन लाग्थ्यो। बट हाम्रो होटेल थियो, माइतमा होटेल थियो, अनि दिदीहरू दाईहरू हुनुहुन्थ्यो त्यहाँ, काम यताउता हजुर सघाउने दादा दिदीहरू हुनुहुन्थ्यो।
काम गर्ने।
त्यो भएर भित्रको भित्रै सिधै स्कुल जाने, भित्र पस्ने मात्रै काम भयो क्या हाम्रो चाहिँ। त्यो भएर मलाई त्यो केही पनि आएन, खाएको थाल पनि लगेर बाहिर राखिदिने। तर त्यहाँ गएपछि मलाई चाहिँ अब एउटा खै अब भाग्यले जुराएको हो कि अब रहर लाग्यो चुलोमा खाना पकाउन। गरेँ मैले त, मम्मीको हेरेँ, 2-4 दिन मम्मीको हेरेँ। अनि यता माइतको मम्मी पनि नेपालगञ्जमा जान्थेँ, मम्मीले तरकारी पकाएको हेर्थेँ पहिला, के हाल्ने कसरी गर्ने। अनि अनौठो लाग्छ होला सुन्दा, तर मेरो चाहिँ रियल स्टोरी हो है त्यो चाहिँ। अनि त्यतिकैमा अनि अब सिधै गएर मलाई खाना पकाउन आउन भन्नु त भएन। अनि सुरु सुरुमा त गाह्रो भयो, अनि के गर्ने गराइयो, त्यसमा चाहिँ मलाई गाह्रो भयो। अनि इकोनोमिक पनि अब कस्तो हुन्छ नि, पैसा चाहिँ मलाई फुपूहरूले ड्याडीहरूले पनि अलिअलि दिइराख्नुहुन्थ्यो भन्नाले दिदीको थ्रुबाट ड्याडी रिसाए पनि अब पाउँथेँ। अनि अब त्यस्तो त्यो पनि कमी भएन। तर घर फ्यामिलीमा पनि मैले यो अब त्यही त हो नि, माइतमा जस्तो घरमा गर्नु त भएन, चाहियो यो चाहियो त्यो चाहियो।
मिल्दैन।
तर अलिकति अनि उहाँको जब पनि थिएन फेरि। अनि कहिले यता पठाऊ, यता पनि नहुने, उता पठाऊ। बिहे गरेको 2 महिनापछि फेरि विदेश पठाएको मैले उहाँलाई, पठाऊँ ल बुवा भनेर आँटेँ होइन। 2 महिनामै क्याम्पस जोइन भइरहेको थियो मेरो, कन्टिन्यू भइरहेको थियो। ट्याक्कै उहाँको चाहिँ उहाँले फेरि त्यस्तै भयो क्या, एकदम दलालले भनौँ न, एकदमै नराम्रो ठाउँमा लगेर उ गरिदिनु भयो।
फस्यो।
एकदमै रुँदै फोन गर्न थाल्नुभयो। त्यो बिचमा पनि त्यस्तै तनाव भयो।
के भएको थियो त्यो बिचमा? त्यहाँदेखि गरौँ न।
म त्यति साउदी गएको थिएँ।
हजुर।
साउदी गएको, अब यहाँ गाउँमा, गाउँ भन्नाले 4-5 किलोमिटर घरदेखि भनौँ न, एकजना चिनेको मान्छे भनेर बुवाले कुरा गर्नुभयो। कुरा गरिसकेपछि अब मैले के सोचेँ भने घरमा अब बेरोजगार छु, भर्खर बिहा गरेको, अब अलिअलि घरमा ऋण पनि थियो होइन, अब बेरोजगार भएर बस्नु त भएन, जस्तो जे भए पनि काम गर्छु भनेर म जान्छु भनेर आँटेँ। आँटिसकेपछि त्यसपछि कुरा गर्न गयौँ, जसले पठाउने विदेश उसँग कुरा गर्न उसले कागज सागज गरायो। कागज गराएर पछि पैसा तिर्ने हिसाबले त्यो हिसाबले कागज गरायो। 1,10,000 यस्तै कतिको कागज बनाएको थियो उसले। अनि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि उसले शङ्का चाहिँ उसले गरिसकेको थियो, बुवालाई भनिसकेको थियो, बुवा हेर्नुहोस् यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, शङ्का गरिसकेको थिएँ।
मैले पहिल्यै शङ्का गरेको थिएँ कि
अनि त्यसपछि अब
तपाईँको जिब्रो हेर्न बाँकी छ।
अनि मैले भने नआत्यो, केही नहोला, त्यस्तो नहोला, नराम्रो नसोच भन्ने कुरा त्यो हिसाबले गरेर कुरा टालेर हामी निस्किहाल्यौँ घरबाट। विदेश गरेर अनि दुई बिहा गरेको 2 महिना मात्रै भएको थियो, निस्क्यौँ, काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि त्यति बेलामा तपाईँको 1000 रियाल भन्थ्यो त्यति बेलामा एग्रिमेन्ट गर्ने बेलामा। अनि काठमाडौँ आइसकेपछि एक हप्ता बस्यौँ। अनि फ्लाइट सुरु भयो, तपाईँको एयरपोर्ट पुग्ने बेलामा 800 रियाल देखायो कागजमा। अनि मैले के सोचेँ, अब 1000 भनेछ, अब 800 छ फेरि यहाँ, अब यहाँसम्म त आइसकेँ, के फर्किने भनेर 800 पनि गर्छु भनेर गएँ म। गइसकेपछि अब फर्स्टचोटि प्लेन चढेको त्यति बेलामा त्यो डर लाग्यो होइन, त्यो प्लेन आकाशमा उड्ने बित्तिकै पुरा रुखबाट खसे जस्तो भयो क्या म त। अनि घरको पुरा सब के अरे एदेखि जेडसम्म पुरा सुरुदेखि लास्टसम्म पुरा आएको मेमोरी आइगयो क्या पुरा सबै मलाई, के होला अब, के होला, कहाँ जाने हो, के हो जाने, पुरा त्यस्तो सोध्नु थाल्यो।
सम्झिनु भयो?
अनि जब पुगिसकेपछि तपाईँको मलाई यहाँबाट लगेर पाकिस्तान ट्रान्जिट गऱ्यो। पाकिस्तान ट्रान्जिट गरिसकेपछि डर लाग्यो, त्यहाँ मुस्लिम मुस्लिम सब देखेर डर लाग्यो क्या त्यति बेलामा होइन। अनि त्यहाँबाट ट्रान्जिट गरेर फेरि तपाईँको राति कस्तै कति 12-1 बजे जस्तै कति बजेको थियो क्या। अनि साउदी लगेर झाऱ्यो। साउदी लगेर झारिसकेपछि लगभग हामीसँग लगभग 8-9 जना केटाहरू थियौँ। अनि 8-9 जना केटाहरू थियौँ। त्यसपछि गर्दा गर्दा बिहान भयो। बिहान गरिसकेपछि र जसले भिजा पठाएको त्यहाँबाट अनि उसलाई फोन गऱ्यौँ। उसलाई फोन गरिसकेपछि त्यहाँबाट फोन गरिसकेपछि उसले भन्यो त्यहाँबाट गाडी चढ्नुहोस्, बस पार्क आउनुहोस्, बस पार्कमा 2 घन्टा लाग्छ, बस पार्क चढ्नु, बस पार्कबाट आउनु भन्यो। बस पार्क बिहान भयो। बिहान भइसकेपछि त्यहाँबाट बस चढ्यौँ। बस चढ्यौँ। बस चढिसकेपछि अनि एउटा गाडी छुटिहाल्यो क्या, एउटा गाडी छुट्यो। साँझ 5 बजेको गाडी भयो फेरि। त्यहाँबाट फेरि तपाईँको 17 घन्टा लाग्ने ठाउँमा गयौँ फेरि। अनि 17 घन्टा लाग्ने ठाउँमा गयौँ। त्यसपछि आयो मान्छे, बिहान पुग्यौँ। हामी बिहान पुगिसकेपछि र सब मान्छेहरू आफ्नो दलालहरू आएर सब झ्यापझ्याप लैहाल्यो सब केटाहरू। अनि म मात्रै बचेँ। म मात्रै बचेँ। बसिसकेपछि साँझ मेरो साहुको छोरो आयो, मलाई जसले लाने हो, आयो। आइसकेपछि त्यहाँ मरुभूमिमा पुग्ने बित्तिकै थाहा पायौँ कि अब हामी फसिसक्यौँ। अनि अब मुखबाट ढुक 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 हुन थाल्यो।
बोइलर फर्म भनेर लगेको होइन खासमा।
यहाँबाट चाहिँ बोइलर फर्म भनेर लगेको, बोइलर नयाँ बोइलर फर्म भनेर पास कागजमा Al Jazeera steel cutting industries भनेर लेखेको थियो क्या, फलामको कम्पनी भनेर भन्यो।
ए ओके।
अनि पछि त तिनीहरूले के भन्यो, बोइलर फर्ममा भन्यो। वहाँ गइसकेपछि त भेडै भेडा देखिन्छ त्यो त्यहाँ। अब म त रुन थालेँ, सुरु गरिहालेँ। कति कति वर्ष त्यति बेलामा, 23-24 वर्षको त्यति बेलामा। अनि रुन थालेँ। रुन थालिसकेपछि त अनि मलाई अङ्कल मलाई राम्रो काम लगाइदिनु होला भनेर भन्यो। हुन्छ हुन्छ, बहुत राम्रो काम हुन्छ भन्यो। अनि साहुको छोरा आयो। साहुको छोरा आएर मलाई लगेर गयो। अनि त्यहाँ फेरि अर्को मेन रहेछ कन्ट्याक्ट गर्ने त्यो मुस्लिम रहेछ, जुन मलाई भिजा पठाएको दलालको साहु, उसको घरमा लग्यो। अनि एग्रिमेन्ट गर्न लगायो, कागज सिग्नेचर गर्न लगायो। त्यहाँ फेरि लगेको 700 रियाल फेरि तपाईँको। अनि सिग्नेचर जबरजस्ती गर्न लाग्यो, म नाइ म गर्दै गर्दैन भन्दा जबरजस्ती गरेर लगाइहाल्यो। सिग्नेचर गऱ्यो। गरिसकेपछि त्यहाँबाट लग्यो फेरि मलाई तपाईँको 7 घन्टा लाग्ने बाटोसम्म लग्यो, एउटा फार्म हाउसमा लग्यो। अनि त्यहाँ राख्यो, एक रात त्यहाँ राख्यो। अनि भोलिपल्ट लग्यो इराक र जोर्डनको बोर्डरको छेउमा तुरे के सिकागा भन्ने ठाउँमा। त्यहाँ जान पाएको छैन तपाईँको, हेर्नु हावा चलेर मुख पुरा पट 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 फुट्न लागेको क्या पुरा। अनि भेडाहरू पनि हामीले देखेँ यस्तो जिन्स प्यान्टहरू यता लागेको देख्यो डराइहाल्यो भाग्ने कि। त्यहाँको त मेक्सी जस्तो टाइप टप लगाउँथ्यो कि त्यहाँ, मुस्लिम ड्रेस लगाउने। अनि अब म भयो कि म फसिगएँ भने सोचिहालेँ, भइहाल्यो। अनि मैले कसो बुढीले के भन्थ्यो भने चाहिँ उसले एउटा मोबाइल लैजानु भन्थ्यो कि, प्याटप्याटे मोबाइल, सानो मोबाइल थियो।
मैले लान लान भन्दा पनि उसको जबरजस्तीमा मैले लगेर गएको थिएँ। उसले त्यो मोबाइल भएको कारणले गर्दा म बाँचेर आयो क्या, उसको कारणले गर्दा मैले बाँचेर आएको भनौँ न।
है।
अनि मैले तुरन्तै फोन लगाउन सुरु गरिहालेँ, घर फोन गरेँ, म यस्तो यस्तो काममा फसेँ, मलाई निकाल तुरन्तै, म बस्न सक्दैन। घाँटीमा पासो लगाएको जस्तो भयो क्या मलाई त्यहाँ त। अनि तपाईँको डेली रुने म, अन्त डेली रुने तपाईँको यस्तो लाग्थ्यो, दिनभरि त काम हुन्थ्यो। अनि राति सुत्थेँ, राति सुतिसकेपछि उसले मलाई जाने बेला एउटा कृष्ण भगवान्को स्ट्याचु गिफ्ट दिएको थियो, सिरानीमा एउटा ब्याग हुन्थ्यो, ब्याग राखेर त्यही सुत्थेँ म। अनि भित्र भित्र सुत्नु नपाउने, मरुभूमिमा पुरै चाहिँ मरुभूमि हो। अनि एउटा यत्रै कोठा जत्रो एउटा टेन्ट हुन्थ्यो, त्यहाँ चाहिँ सामान मात्रै राखेर खाना पकाउने मात्रै ठाउँ हुन्थ्यो। अनि त्यसपछि त्यहाँ सुत्न नपाउने, अनि बाहिर सुत्ने, बालुवामा सुत्ने हो, यस्तो छिराउनेवाला ब्ल्याङ्केट हुन्थ्यो, त्यसमा छिरायो सुत्यो। अनि राति साहुहरू चेक गर्न आउने बेला बेलामा, अनि यदि त्यस्तो केही अब त्यस्तो भेटायो भने उसलाई मन परेको नपरेको कुरा भेटायो भने पिट्ने क्या, मजा मलाई चाहिँ पिट्ने त्यस्तो परेन। अनि सुत्यो, राति सुत्ने बेलामा चाहिँ घरको सपना देख्थेँ, बिहान उठ्ने बेलामा त झसङ्ग बिउजी देखेर चाहिँ पुरा मरुभूमिमा हुन्थ्यो क्या।
मरुभूमिमा।
यस्तो लाग्थ्यो संसारका मान्छे सबै मरिसक्यो, म मात्रै छु झन्। 3जना मान्छे मात्रै थियो त्यहाँ। एउटा मान्छेलाई मैले बिहान खाना खाने बेला र साँझ खाने बेलामा मात्रै भेटाउँथेँ, त्यहाँ देख्दै देख्थेँ, दिनभरि देख्थेन, रातभरि पनि देख्थेन। एउटा मात्रै मलाई काम सिकाउनु लाग्यो, एक महिना मलाई काम सिकाएर अनि त्यो एउटा जुन मलाई जसलाई देख्थेन मैले, त्यसले हजारवटा साँडे साँडे भेडाहरू हेर्थ्यो कि, अनि त्यसको काम मलाई जिम्मा दिएर त्यसलाई घर पठाउने प्लानिङ गरेको थियौँ तिनीहरू। बिहान उठ्ने बित्तिकै हर्न बजाउँथ्यो, गाडी आएर आउँथ्यो, गाडी बजाएर गाडीमा बस्नु पर्थ्यो। अनि एउटा घाँस हुन्थ्यो कि बर्सिम भन्ने घाँस, पराल जस्तो सुकेको घाँस हुन्थ्यो, पेटी मुठा बनेको हुन्थ्यो, त्यो लोड गरेर लोड गरेर लगेर भेडालाई चराउने, अनि भेडालाई खुवाउने। त्यो भेडाहरू फेरि यहाँको जस्तो भेडा हुँदैन, फेरि त्यहाँको त अग्लो अग्लो हुने, भेडाले लतारिदिने कि मान्छेलाई, त्यस्तो हुन्थ्यो। अनि मैले भने साउलाई, मैले मेरो काम यो होइन, मलाई फसाएको हो, म गर्दैन यो काम, मलाई पठाइदियो भने दिनकै गर्थेँ। अनि एक दिन बिमारी पनि भयो, त्यो साउले मलाई जबरजस्ती पिटेर एक झापड हाने, पिटेर पनि मलाई गाडीमा पछाडि म रुँदै उ गरेँ। अनि घरमा दिनकै फोन गर्थेँ, फोन गरेँ बल्ल बल्ल यताउता गरेर अनि गाउँमा दाईहरूसँग कन्ट्याक्ट गरेर गराएर अनि उता केस हाल्न लगायो उसलाई जसले पठाएको। अनि उसले केस हालिसकेपछि केस हालेर अनि 50,000 जतिको आफ्नो खर्च लाग्ने हिसाबले, प्लेन खर्च लाग्ने हिसाबले यताबाट पैसा पठाएर अनि बल्ल अनि उताबाट पठाइदियो मलाई।
मानव तस्कर बेचियो
यो समय एउटा साउथ मुभी आएको छ नि अहिले, के भन्ने यस्तै त्यो साउदीकै कहानीमा चाहिँ भेडा चढ्ने हो त, उसको कहानी र मेरो कहानी सेम छ तर।
है, मान्छेहरू अचम्मका हुन्छन्।
अब सबै कुरा अब यसमा मैले अब त्यो त्यसरी त भन्न सकिँदैन होइन।
हो,
म यस्तो लाग्थ्यो कि बिलेट भए त सायद त्यति बेलामा घाँटी लिएर आफै मर्छु जस्तो भएको थियो क्या, सुसाइड गरिदिन्छु भन्ने भएको थियो।
त्यो अवस्था आएको थियो।
अब त्यस्तो अवस्था भएको थियो। मैले भने त डिप्रेसनमा परे जस्तो भएको थियो। कस्तो भनेपछि मान्छे सब संसारको मान्छे सबै मरिसके, म मात्रै छु जस्तो लाग्थ्यो कि। अब यिनीहरूसँग कुरा गर्ने भएर कुरा गर्ने बेलामा त्यो त एउटा सपना जस्तो मात्रै लाग्थ्यो, कोही पनि मान्छे नदेखिने, राति मात्रै थाहा पाउँथ्यो कि यो एरियामा घर रहेछ भन्ने। अब मरुभूमि तपाईँको यहाँबाट जति पर गयो त्यति फेरि बराबर देखिन्थ्यो, त्यता देखिने। राति परेपछि लाइटहरू आउँथ्यो कि माथि आकाशमा, अनि यता सहर रहेछ भन्ने डर लाग्थ्यो कि। अनि बल्ल थाहा पाउँछ सहर रहेछ। अनि राति सुत्यो, अनि हेऱ्यो यसो यता हेरेर मान्छेहरू सबै मरिसकेको छ, म मात्रै बचेछु जस्तो लाग्ने। राति सुत्यो, सपना देखिने, घरको सपना देख्थेँ, बिहान उठ्ने बेला मरुभूमि।
मरुभूमिमा।
अनि मलाई अस्ति त्यो एउटा त्यो साउथ मुभी आएको थियो कि एउटा, त्यो मुभी हेरेको आफ्नै कहानी जस्तो लाग्यो कि। त्यो फिल्म हेरेर आफ्नो याद आयो, कहिले कहिले आँसु पनि आयो यताउता होइन।
यस्तो लागेन, माया गर्ने मान्छेलाई त ल्याएको छु, अब फेरि भेट्न होला।
अनि सुन्नु, त्यसपछि मैले त्यहाँबाट काठमाडौँ वहाँबाट कतार आइसकेपछि बल्ल म ढुक्क भयो क्या, सबै प्रकारको मान्छेहरू देखेँ, विदेशी नेपाली इन्डियन सबै देखेँ, ढुक्क भयो। जब म काठमाडौँ पुगेँ एयरपोर्ट, यसरी दौडेँ म एयरपोर्टबाट, अनि त्यो चक्रपथ गाडी चढेर अनि कलङ्की पुगेँ, गाडी छुटिसकेको थियो त्यही पनि। अनि एउटा नेपालगञ्ज जाने गाडी थियो, ठ्याक्कै त्यही गाडीमा चढेर पश्चिम जाने गाडी थियो, त्यहीमा चढेर अनि बुढीलाई फोन गरेँ, ल आउँदैछ भने बाटोमा आएँ। अनि कोलपुर पुगेपछि उता फुपू घर बस्थ्यो त्यति बेलामा, आएँ बेसरी रोयो उसलाई समातेर यता गरेर भने। त्यहाँदेखि मलाई विदेश भने चाहिँ मलाई तातो गयो क्या मेरो।
त्यो त माया गर्ने मान्छे बिहे गरेर लिएर आइएछ, फेरि भावुक भयो।
होइन,
रुन्न भने होइन, हुन त मै भइसकेको थिएँ अहिले। माया गर्ने मान्छे लिएर आइएछ, अब फेरि भेट्नु होला भनेर पनि पिर भयो होला है विदेश गइसकेपछि त। वरिपरि मरुभूमि छ, अवस्था के हो, फर्किन पाइएला नपाइएला।
त्यही त म त मर्छु जस्तो लागिरहेको थियो कि त्यति बेलामा। त्यो बिचमा हामी सानो सानो हुने बेला एउटा एकचोटि इराकको घटना थियो नि जुन 11जना मऱ्यो भनेर, त्यही घटनाहरू याद आउने कि कतै कतै मलाई पनि त्यस्तै गरिदिन्छ कि जबरजस्ती, अब जबरजस्ती केही गरिहाल्यौँ भने। अब तिनीहरू त पेस्तोल लिएर हिँड्ने कि त्यो साहुहरू चाहिँ, अब तिनीहरू त्यो लगभग माफिया टाइपकोहरू हुन्थ्यो कि तिनीहरू चाहिँ, भेडा चराउनेहरू लगभग त्यो त्यस्तै भएर माफिया टाइपको नै हुन्छ तिनीहरू।
कस्तो लाग्थ्यो त्यो जब फोन गर्नुहुन्थ्यो नि उहाँले त रुँदै?
उहाँको म नि रुन्थेँ, मैले नै हो घरमा एकदमै प्रेसर दिएर खासमा निकाल्न पठाएको। अब उमेर पनि सानै थियो, भर्खर बिहे गरेको, अनि फेरि कस्तो आशले पठाएको है, अब कसले बिहे गरेको 2 महिनामा विदेश पठाउँछ जस्तो चाहिँ एकदमै समस्या बढी नै आएर त हो नि होइन, बाध्यताले नै हो।
पक्कै पनि, पक्कै पनि।
कति सपना देखेर पठाएको, अनि त अलि दिनपछि त फोन राम्रो विदेशको नम्बर आएको त खुसीले फोन उठाउँदा त्यस्तो है, अनि कसरी सकिन्छ त आफूलाई सम्हाल्न। अनि रातभरि निन्द्रा लाग्थेन, रातभरि निन्द्रा लाग्थेन मलाई नि। अनि बुवा मम्मीलाई राति लगभग 12-1 बजीसम्म बुवा मम्मीहरू पनि नसुत्ने, बस्ने, रुने, कसरी हुन्छ। अनि त्यही एकजना दाईलाई कुरा गरेर, आफ्नै फुपूको छोरा हुनुहुन्छ उहाँ पनि, त्यही कुरा गरेर कसरी हुन्छ, मैले नै हो कि धकेलेको त्यो बेलामा त, मेरै प्रेसर थियो। अब अलिकति हुन्छ नि त कोही त, अब म फेरि एकदम भने नि कुनै काममा आँटेँ भने त्यो झ्यापझुप गरिहाल्ने भन्छु, अनि झन् फेरि आफ्नै श्रीमान त्यसरी फस्नु भएको होइन, रुँदै डेली फोन आएको छ, रुँदै फोन, अब म सक्दिनँ, मेरो सास बुझिन लागिसक्यो, म बाँच्दिनँ होला भन्दा त अब त्यही त हो नि। अनि त्यस्तै बिचरा फर्केर आउँदा पनि कस्तो पो थियो उहाँको हालत, दुब्लाएर भन्नुहुन्छ यस्तो, अनि यो पुरै फुटेको, यो पुरै फुटेको, कस्तो भएर आउनुभएको कि 1 महिना पनि भएको थिएन है हजुर गएको, 1 महिना भएको थियो,
ठ्याक्कै एक महिनामा वैशाख 10 गते यहाँबाट उडेको, जेठको 10 गते ठ्याक्कै यहाँ झऱ्यो भने।
1 महिनामा त्यस्तो कन्डिसन भएको थियो कि उहाँको, एकदमै गाह्रो भयो त्यो बेलामा त, उहाँले पनि दुःख पाउनुभयो।
दुःख नै हो जिन्दगी। जस्तै एउटा यो अहिले के भनेको छ अथवा सबैजना होइन, पछिल्लो समय छोरी मान्छेहरूले चाहे गर्लफ्रेन्ड बनाउँदा चाहे विवाह गर्दा होस्, पैसावाला पिआरवाला खोज्छन् भन्छन् क्या होइन। साँचो मायाले पैसा, पिआर, पास्ट, कास्ट हेर्छ?
अब यस्तो छ, मान्छे अनुसारको आफ्नो सोच हो होइन। मेरो बेलामा पनि मेरो ड्याडीको त्यो सोच थियो कि छोरीलाई धनी केटासँग, पढे लेखेको केटासँग अलि दिउँ भनेर। मलाई खालि के थियो भने सर, अब म त्यही 8, 9, 10 समथिङ यसो, अब मलाई क्लास थाहा भएन होइन, हुन्छ नि त साथी साथीहरूको, ओइ त कस्तो केटासँग बिहे गर्ने, अनि त्यस्तो कुरा हुँदा मेरो कति साथीहरूले भन्थ्यो कि मलाई त, अनि त्यो पोस्टरहरू आउँथ्यो नि ठुलो ठुलो घर, गार्डन भएको, यस्तै गार्डन भएको, यस्तै कार भएको, यस्तो केटासँग म बिहे गर्छु भन्ने। अनि कोहीले, मैले, तपाईँले फेरि जिब्रो हेर्छु भन्नुहुन्छ, मैले चाहिँ के भन्थेँ, मैले यहाँ छोएर भन्छु होइन, फेरि जे पनि मिल्छ क्या। मैले के भन्थेँ नि, होइन मलाई त त्यस्तो मन पर्दैन, मलाई त एउटा चिटिक्क परेको घर होस्, कटेज टाइपको, कटेज स्टाइल भन्ने कि जुन मैले अहिले बनाएको छु नि, कटेज टाइपको घर होस्, गार्डन होस् होइन, अनि त्यसपछि घरको बाहिर एउटा पल्सर होस्। त्यो बेलामा पल्सर थियो नि त, अहिले भएको बुलेट भन्थ्यो होला, सपना पुरा हुँदो रहेछ नि त होइन। कारको फेरि मलाई अझै पनि रहर छैन है, उहाँलाई चाहिँ छ, मलाई चाहिँ छैन, बाइक नै एउटा पल्सर होस् बस। अनि केटा चाहिँ धनी होस् गरिब होस्, लाउन खान जानेको होस्, टक्क परेर हिँड्न जानेको होस्, ड्रिङ्क नगरोस्, किनभने आफ्नो ड्याडीले रक्सी खाएर त्यसरी होइन, मम्मी ड्याडीको त्यस्तो भएको छ, अनि कति फ्यामिलीलाई कति टर्चर हुन्छ त्यो त कति भोगियो कि कति, अब त्यो कुरै नगरौँ होइन, कुरै नगरौँ कि मलाई गर्नु नै छैन, कति के धेरैको हुन्छ होला त्यस्तो सिचुएसन होइन। तर प्लिज ड्रिङ्क चाहिँ नहोस् बस, मलाई पैसा चाहिएन भन्थेँ कि। ठ्याक्कै त्यो कुराले त मलाई इम्प्रेस पार्यो त, यो जमानामा पनि ड्रिङ्क नगर्ने, सुपारी खाँदा लाग्ने नि केटा हुन्छ र, त्यो कुराले इम्प्रेस पार्यो। अनि सो त्यही हो, अब मलाई त्यस्तो म्याटर गरेन, मलाई चाहिँ गरेन है, अब अरूको चाहिँ थाहा भएन, मलाई चाहिँ म्याटर गरेन।
धनै चाहिँदैन।
र अहिलेसम्म पनि आफूले मेनली भनेको पार्टनरमा आफूलाई बुझ्नु पर्यो, माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यो गऱ्यो भने पैसा भन्ने कुरा कमाइहालिँदो रहेछ भनेर मैले नि भोगेँ नि त।
प्रुफ पनि भयो त होइन, अहिले कमाउनु भएको छ त, दुई खान पुगेकी छ, प्लेन चढेर आउन पुगेकी छ भन्ने माया हो होइन।
हजुर एकदमै पुगिरहेको छ, यो पुगिरहेको छ हो नि, एकदमै
कति धनी छ अनि कति गरिब छ भन्दा पनि कति बुझ्ने छमा फरक पर्छ होइन।
हो, कति बुझ्ने छ हो।
पक्कै पनि बुझ्ने कुरा मैले किन निकाल्न चाहेँ भन्दाखेरि चाहिँ मैले यति धेरै गाली, जस्तै टु बी अनेस्ट तपाईँले जुन देवर भाउजू जुन एउटा चलेको फेम छ अहिले टिकटकमा, सबै खिच्ने भिडियो तपाईँले हो?
हजुर मैले।
हो नि है। आज क्यामेरा अगाडि आएर बोल्दै हुनुहुन्छ होइन।
हजुर
एउटा श्रीमतीलाई आफ्नो भाइसँग नराम्रो कमेन्ट आउँदा कस्तो लाग्छ श्रीमानलाई?
नराम्रो कमेन्टमा आउँदाखेरि त कस्तो अलिकति नराम्रो त लाग्छ कि होइन, किनकि अब गल्ती नगर्दा गर्दा पनि अब जस्तो नराम्रो गालीहरू आउनु त जसलाई पनि नराम्रो लाग्छ कि गल्ती गरेको भए त अलग्गै कुरा होइन। अब मलाई थाहा छ अब गल्ती गरेको कि गरेको छैन भन्ने कुरा त मलाई थाहा छैन। अब सम्बन्ध ऊ त मेरो भाइ हो, ऊ आफ्नो कुरा मलाई विश्वास छ नि त होइन। एउटा विश्वासले नै अगाडि बढिरहेको अझसम्म बढिरहेको छौँ हामीहरू होइन। नराम्रो त लाग्छ, नराम्रो त्यही नै हो।
बेला बेलामा जस्तो त्यो गाली अनुसार हुन्छ पनि, गाली पनि कस्तो कुनै कुनै गालीहरू कस्तो हुन्छ नि, चित्तै नबुझ्ने खालको हुन्छ क्या, एकदम मनमा एकदम गर्ने खालको हुन्छ क्या, एकदम रिस उठ्छ। रिस उठेर के गर्ने अब होइन, हजारजनाले गाली गर्यो, हजारजनाको त गाली मुख छेक्न त सकिँदैन।
सकिँदैन।
अनि यसो सोच्छ होइन, अगाडि बढ्नको लागि त गाली त जसरी पनि गरिहाल्छन्, जो पनि हुन्छ, खुट्टा तान्ने मान्छे सबै हुन्छ, जति पनि हुन्छ, तर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी हिँड्यौँ कि।
ती गाली गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न, के भन्ने तिनीहरूलाई, तिनीहरूलाई छेक्न सकिँदैन। अब कसले गाली गर्यो, कसले गाली गर्यो, अब कहाँ खोज्न जाने तिनीहरूलाई भनेर।
पक्कै पनि।
अब नजिकै भयो त अब अलगै कुरा भन्दा केही कुरा सम्झाउन सकिन्थ्यो। अब त्यो कमेन्ट गरेको चाहिँ कमेन्टबाट कसरी तिनीहरूलाई सम्झाउने, एउटा कमेन्ट गरौँला रिप्लाई दिउँला, दुईवटा कमेन्ट दिउँला, कसरी रिप्लाई गर्ने होला, बल्झिन्छ, बढ्दै जान्छ, टेन्सन तनाव हुन्छ।
झन् झन् आगो बढ्दै जान्छ। पक्कै पनि,
तिनीहरूले गाली गर्दै जान्छन्, हामी अगाडि बढ्दै जान्छौँ। तिनीहरूले गाली गरेको कारणले गर्दा हामी अहिलेसम्म यहाँसम्म पुगेको क्या।
पक्कै पनि, पक्कै पनि। आफ्नो श्रीमतीमाथि विश्वास छ पुरै?
सबै विश्वास भएर अहिलेसम्म यहाँसम्म चढ्यो नि त, यहाँसम्म पुगिएन।
पक्कै पनि, पक्कै पनि। अब भन्नेलाई भन्न दिउँ होइन, भन्नेको मुख छेक्न सकिँदैन, सकिन्न नि। पक्कै पनि। कस्तो लाग्छ यो भनौँ न एउटा पवित्र नातालाई होइन अपवित्र शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ?
मलाई त सिधै संस्कारमै जान्छ कस्तो अब, किनभने आफूले त्यही सिकियो नि त, अरूले जस्तो जे नराम्रो गरे नि आफूले कहिले नराम्रो नगर्नु है नानु छोरी भनेर मम्मीले सम्झाउनु भयो होइन। अनि त्यो ब्याड कमेन्ट गर्दा कस्तो लाग्छ भने हामीले गलत गऱ्यो, हामीले लाज होइन लाग्यो, लाज चाहिँ सुरुमा लाग्यो मलाई। कहाँ लाज लाग्यो भन्दा देवर बाबुको अगाडि मुख देखाउन लाज लाग्यो। बाँकी चाहिँ कस्तो भने कस्तो संस्कार पाएको होला है यो मान्छेले, उसको पनि त फ्यामिली होला होइन, उसको पनि श्रीमती होला, गर्लफ्रेन्ड होला, अथवा पछि त कोही के छोरी मान्छे त उसको लाइफमा आउने नै होला, अथवा उसलाई जन्माउने उसको आमा नै छोरी नै हो। अनि फ्यामिली त सबैको हुन्छ। ल म देवरसँग नाचेँ होइन, नर्मली आफ्नै बाबासँग भिडियो बनाउनेको पनि ब्याड कमेन्ट देखिरहेको हुन्छु कि, देखिरहेको हुन्थेँ मैले एकदमै। त्यो म त सिधै भन्छु कस्तो संस्कार पाएको होला, ठिकै छ उसले यस्तै संस्कार पायो, उसले यस्तै भन्यो। म सुरुमा त मलाई त एकदमै रिस चाहिँ होइन, रिस चाहिँ एकदमै हो क्या। म त भेट्टाएको भए त कस्तो पनि हुने, म त उहाँलाई भन्थेँ कि म त यो मान्छेलाई त म त के गर्ने होला नि कस्तो भन्नु भने कमेन्ट एउटा दिउँ, बिचरा हामीलाई माया गर्नेले रिप्लाई त दिइराख्नु भएको हुन्छ, उनीहरूलाई फेरि उल्टै कस्तो कस्तो रिप्लाई दिइरहेको हुन्छ कि त्यही मान्छेले। अब मैले रिप्लाई दिएँ त झन् त्यो दिशामा ढुङ्गा फ्याँके बराबर हो, उल्टै आफूले जवाब खाइन्छ। त्यस्तोको मुख लागेर भएन होइन। जस्ट आफूले के सोच्नु पऱ्यो भने उसले जस्तो संस्कार पाएको छ उसले त्यही नै गर्ने हो होइन। किनभने हामीले त्यसरी कसैले त्यस्तो भन्न सक्दैनौँ कि।
सक्दैन।
म चाहिँ कसैले, म यस्तो मान्छे नि सर, म यसो हिँडिरहेको छु कुनै गल्लीमा एउटा छोरा मान्छे छोरी मान्छेहरू नजिक भएर बोलिराख्नु भएको छ भने म हेर्दिनँ के, म यसरी हिँडिदिने मान्छे किन उनीहरूलाई बिचरा कस्तो फिल होला होइन, लाज होला, उनीहरूको लागि पनि म त्यति सोच्ने मान्छे हो भने म मान्छेले नराम्रै गरिरहेछ भने पनि म उसलाई जज गर्दिनँ कि, ठिकै छ उसलाई अब उसको लाइफ हो, उसको पनि फ्यामिली छ, फ्यामिली छँदैछ नि सम्झाउनलाई होइन, त्यस्तो खालको हो कि। त्यसै त ब्याड कमेन्ट गर्ने मान्छेहरू त म सिधै हो, संस्कार जस्तो पाएँ उसले त्यस्तै नै गर्ने हो, त्यस्तै बोलिदिने हो, त्यस्तै व्यवहार देखाउने हो।
पक्कै पनि। जब इन्टरकास्ट विवाह कतिको गाह्रो भयो, लाइक फ्यामिली समाजलाई कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, अथवा इन्टरकास्ट विवाह चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब उहाँको फ्यामिलीमा चाहिँ त्यति खासै गाह्रो भएन।
भएन।
मलाई चाहिँ कस्तो भयो भने अब उहाँ चाहिँ नेवार, म छेत्रीको छोरी, अब नेवारमा चाहिँ अब नाक छेड्न नहुने खासमा, हजुर न अब मैले छेडिसकेको।
नमिल्ने, त्यही सोधिरहेको थिएँ मैले।
अनि फेरि एउटा मलाई सजिलो के भयो भने हाम्रो चाहिँ पहिलेदेखिबाट चाहिँ हाम्रो मेरो बुढी सासू हाम्रो अजी पनि उपाध्याय बाहुन हुनुहुँदो रहेछ फेरि हजुर।
ओके।
अनि मेरो सासू मम्मी फेरि गुरुङ, म भएँ छेत्री, त्यो भएर पनि सहज भयो कि। अनि बाँकी अब नेवारको संस्कार कस्तो भने अब गाह्रो त गाह्रै, बिहान उठेर दैलो लिप्नु पर्ने यस्तो उस्तो, तर मलाई सुरु सुरुमा भने नि मलाई बुवा मम्मीहरूले त्यसरी प्रेसर दिनु भएन।
भएन,
उहाँले फेरि लगभग यस्तो यस्तो हो, यस्तो घरको छोरी हो, यस्तो छ है मम्मी बुवा पनि भनिसक्नु भएको रहेछ। त्यो भएर सानै पनि थिएँ अनि त्यस्तो ठाउँबाट आएको, किन होला एक्कासी यस्तो गर्नु भन्ने भएर पनि होला बुवा मम्मीले मलाई त्यति प्रेसर दिनु भएन, मलाई त्यति गाह्रो भएन, मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
भएन है। यो टिकटक बनाउने सोच कसरी आयो?
टिकटक बनाउने पनि कहानी नै छ। अब देवर बाबुको अलग्गै आइडी थियो होइन, मेरो चाहिँ अलग्गै आइडी, अनि उहाँले नै खिचिदिनुहुन्थ्यो मेरो सिङ्गल। कस्तो भयो भने स्कुल जाने बेलामा म चाहिँ हामी भाडामा बस्थ्यौँ, अनि भाडामा पनि हामी त्यो बनाउने बेलामा कस्तो भयो भने चाहिँ एउटा भिडियो बनाउँदै थिएँ, ठ्याक्कै सागर बाबु आउनुभयो। सागर बाबु चाहिँ मैले भनेँ, बाबु आउनु नि त एउटा भिडियो बनाऊँ न त, तपाईँहरूमा कस्तो हुँदो रहेछ एकचोटि विचार गरौँ भने होइन। ए भाउजू के बनाउनु र भने, बनाउनु बनाउनु डान्स गरौँ भन्नु, कुन गीतमा? अनि मलाई गोविन्दको डान्स एकदम मनपर्ने कि, मलाई राम्रो लाग्छ, एकदम हल्का डान्स गर्ने नि त, ल यो गीतमा भनेर अपना बनाउँगी निगाहे तो मिला, अनि मैले सल ओढेको थिएँ, कुर्ता सुरुवाल लगाएर जान लागेको थिएँ। अनि त्यो गीत लगाएर मैले जस्ट टचै गरेन कि, अब भर्खर भर्खरमा होइन, अलिकति त्यो कहिल्यै त्यसरी डान्स नगरेको, सल यसरी घाँटीमा बेरेर यत्तिकै गरेको डान्स मैले पोस्ट गरिदिएँ, देवर भाउजू लेखेरै पोस्ट गरेँ। मैले स्टार्टिङबाट देवर भाउजू माथि चाहिँ हेडिङमा लेखेको हो कि। यस्तो राम्रो भ्युज गयो त्यसको होइन, राम्रो भयो, भाइरल भयो भिडियो। बा त्यसमै हो गाली त सुरुमै कस्तो नराम्रो नराम्रो आएको, झड्का लागेको त्यही बेलामा हो। अनि त्यो बनाइसकेपछि राम्रो भ्युज गयो होइन। अनि सेकेन्ड भिडियो पनि फेरि बनाऊँ न एकचोटि भनेर प्यान्ट टी सर्ट लगाएर सेम सेम टी सर्ट, त्यतिखेर चाहिँ ड्रेस कलर कम्बिनेसन पनि मिलाऊँ भन्ने भयो, गरायौँ, त्यो पनि राम्रो भयो। गाली आउन थाल्यो, गाली आउन थाल्यो, अब कस्तो कस्तो हुन थाल्यो, भो नबनाऊँ भन्ने भयो। अनि उहाँले भन्नुभयो, अरूको पछि लागेर हुन्न नि, गाली गर्नेले गरिहाल्छ त, तिमीहरूको यस्तो राम्रो भइरहेछ, सबैले राम्रो, एटलिस्ट लाइक आइरहेको छ, मान्छेले हेरिरहेको छ, तिमीहरू भनेको अहिले नेपालमा यसरी देवर भाउजूको कसै कतै पनि यस्तो देखिँदैन, तिमीहरूले गर न अलि नयाँ।
छैन हो।
उहाँले मलाई पहिला सम्झाउनु भयो। अब श्रीमानको त्यति साथ पाइसकेपछि त मेन त आफूले यस्तो हुँदो रहेछ, बिहेभन्दा पहिला चाहिँ मम्मी बाबाको सपोर्ट चाहिँदो रहेछ, उहाँले अगाडि धकेलिदिएपछि जस्तो नि आँट आउँदो रहेछ कि, बिहेपछि चाहिँ श्रीमान चाहिँदो रहेछ कि आफ्नो हुन्छ नि ब्याकमा सपोर्ट दिने। अनि उहाँले भनेपछि त यस्तो आँट आयो कि मलाई। अनि मैले सागर बाबुलाई कन्भिन्स गरेँ, बाबुले भाउजू कस्तो नराम्रो कमेन्ट आउँछ त्यही त हो नि, अनि होइन बाबु गराम, अनि दाइले पनि यस्तो यस्तो भन्नुभएको छ नि, उहाँले नि भन्नुभयो। अनि बाबुकोबाट पनि बनाउनु थाल्यौँ, दुइटै आइडीबाट बराबर बनाउनु थाल्यौँ। अनि फेरि बिचमा अति भयो रोस्ट हान्न थाल्यो क्या हाम्रोमा चाहिँ, नाम खुलाउँदिनँ, एकजना भाइ पिछै लाग्यो क्या हाम्रो त, जुन भिडियो हाल्छौँ त्यसमै रोस्ट, जुन रोस्ट पनि कहाँनिर गएर मन दुख्यो भने हामीलाई त भन्नुभएको थियो, उहाँलाई पनि कस्तो नराम्रो शब्द निकाल्नु भयो कि,
मलाई र बच्चालाई छोरालाई पनि त्यस्तो भन्नु।
ओके।
एकदमै नराम्रो शब्द निकाल्नु भयो है। उहाँले अहिले हामीलाई भेट्न खोजिराख्नु भएको थियो, फ्यान अहिले उहाँ हाम्रो है, त्यस्तो
मैले त केस पनि हाल्छु भनेर त सोचिरहेको थिएँ।
ए हो र?
कन्डिसनमा आएको। यस्तो हुँदो रहेछ कि, त्यही भएर आफूले गिभअप गर्नु हुँदो रहेनछ, गलत गर्नु हुँदो रहेनछ कि, मान्छेहरू आफ्नो ठाउँमा आफै आइहाल्दो रहेछ कि वेमा चाहिँ। अनि त्यस्तो हुँदा चाहिँ छोड्यौँ हामीले भिडियो बनाउन। अब त कमेन्ट त कमेन्ट भन्नै छाडे, मुख छाडेर भो नबनाउने, काँडै उम्रेर आउँछ हौ शरीरमा, अनि नबनाउने भन्ने भयो। अनि सागर बाबु चाहिँ एकदम पछि नै हटिहाल्नु भयो, म पनि हटेँ। कहाँ अब देवर बाबुले मान्नु न, मैले मात्रै कर गरेर के गर्नु र, मलाई नि मन लागेन। अनि त्यस्तै हुँदै गर्दा जाँदा बिचमा लगभग एक महिनाको ग्यापै भयो है हाम्रो भयो। अनि मैले फेरि अनि फेरि हाम्रो पनि कुरा भयो, होइन कस्तो राम्रो हुँदै थियो, उसले त आखिर उसले भन्दैमा के, अनि मेरो दिदीले पनि भन्यो, उसले भन्दैमा तिमीहरू हुने हो, दिदी र मम्मी एकदम सपोर्ट गर्नुहुन्छ कि मलाई यो कुरामा। अनि के हुन्छ त तिमीहरू बनाउन हो, किन छोडेको? अनि हामीले फेरि ल बाबु, मैले बाबुलाई फेरि फकाएँ, बाबु बनाम छोडिदिनु, मैले त भनिरहेको छु म छोरी, बरु कमेन्ट अफ गरिदिउँ, उसले रोस्ट हान्छ भने बरु यस्तो गरौँ अथवा उसलाई वास्तै नगरौँ। अनि कुरा कहाँ भयो भने दिदीहरूलाई पनि के गर्ने, केस हाल्ने, कतिले हामीलाई केस हाल्नु भन्नुभएको थियो कि, लाग्छ नि त साइबर क्राइम, त्यसरी क्यारेक्टरमा औँला हाल्ने होइन नि त, अनि शब्द पनि त्यस्तो दिने होइन नि त, हाँसो मजाक आफ्नो ठाउँमा छ। अनि होइन तिमीहरूले, मेरो मम्मीले र दिदीले होइन त्यस्तो होइन, वास्ता नगर त, तिमीहरूले जति उसलाई वास्ता गर्छौ ऊ त्यति चम्किने हो भयो भनेपछि ल ओके भनेपछि फेरि सागर बाबु र म मनमुटु दह्रो बनाएर, मनमुटु दह्रो बनाएकै हो, किनभने उसले अब के शब्द निकाल्छ त हामीमाथि, त्यस्तो हुन्छ नि त। अनि बनाउँदै गऱ्यो, मैले कमेन्ट अफ, देवर बाबुले नि कमेन्ट अफ गर्नुभयो। अनि बिचमा भ्युज जान छोड्यो। सागर बाबुले के भयो भने भाउजू हाम्रो कमेन्ट अफ भएर हो कि, बाबुले अन गर्नु, मैले चाहिँ गरिनँ। आइडी फ्रिज हुँदो रहेछ बेला बेला होइन, भर्खर भर्खर के थाहा, दिँदै गऱ्यौँ दिँदै गऱ्यौँ। अनि कमेन्ट चाहिँ मैले कमेन्ट अन गरेको भनेको एक महिना जति भयो, अहिले पनि भएको छैन मेबी, अनि मात्रै अन गरेको मैले। अब चाहिँ एकदम आँट आइसक्यो कि अब। र प्लस पोइन्ट के छ भने राम्रो कुरा, पोजिटिभ कमेन्ट बढी आउँछ, त्यो छ।
आशा गरौँ अझै राम्रो हुनेछ। थोरै बाल्यकालतिर जाउँ, यहाँको कस्तो थियो बाल्यकाल?
बाल्यकाल मेरो खासै त्यस्तो केही थिएन, रमाइलो थियो होला। त्यस्तो खासै त्यस्तो इन्ट्रेस्टिङ खासै त्यस्तो छैन।
इच्छा चाहना कतिको मार्नु पर्यो?
बाल्यकालमा?
इच्छा चाहनु त मार्नु पऱ्यो, मार्नु पऱ्यो भन्नाले मेरो बुवा चाहिँ पुलिसमा हुनुहुन्थ्यो, हल्दारमा रिटायर हुनुभएको। बुवाको पुलिसमा जागिर हुन्जेलसम्म त धेरै राम्रो भयो। जस्तो बुवाहरू जहाँ बुवा जहाँ जहाँ जाने हामी पनि सबै त्यहीँ जाने, सब हरेक इच्छा पुरा भयो। जब बुवाले रिटायर भइसकेपछि चाहिँ अब जस्तो तपाईँको रिटायर भइसकेपछि पेन्सनको आधा पाउने क्या तलब, अनि त्यसले चाहिँ अलिक गाह्रो बनायो। गाह्रो बनायो तपाईँको एक दुई छाक त हामी भोकै पनि बस्यौँ, मकै खाएर, मकै आलु उसरी पनि खायो भने धेरै दुःख भयो त्यसलाई। पछि बुवाले फेरि अर्को ठाउँमा जब पाउनुभयो, अनि प्लस भयो फेरि त्यसपछि। अनि
त्यो दिन पनि थियो है, एक भोकै बस्नुपर्ने, आलु मकै मात्र खाएर बस्नुपर्ने दिन थिए।
थियो,
कस्तो लाग्छ त्यो दिन सम्झँदा?
नराम्रो लाग्छ त्यो सम्झ्यो भने अब अलिअलि भक्कानेर आउँछ त्यो। अहिले
गाह्रो बनाउँछ है अतीतका दिन सम्झँदाखेरि चाहिँ।
जसको पनि बाल्यकाल एकदमै छ क्या, फेरि उहाँको पनि डेन्जरै छ।
जब हामीलाई कसैको सहारा चाहिन्छ त्यसलाई सहारा पायौँ अनि हामीले आफन्तहरू त थियो होला नि त सहयोग गर्नको लागि, पाइएन
आफन्तहरू कसैको सहयोग पाएन जस्तो, जति गऱ्यो मेरो बुवाले र बुवाले मात्रै गर्यो,
है। जीवनको रियल हिरो बाबा हुन्।
बुवाले हो।
चाहिएको बेला किन आफन्तहरू चाहिँ हामीसँग हुन्न होला?
खै त्यो थाहा नै भएन।
छोरा मान्छे रुन्न भन्छन् नि, फेरि कठोर हुन्छन् रे, कति कठोर हुनुहुन्छ?
त्यो सर भोगाइमा भर पर्छ त्यो कुरा, जसले भोगेछ त्यो चाहिँ। अब अस्ति तपाईँको पूर्णबहादुरको सारङ्गी भन्ने मुभी होइन,
हजुर हजुर।
जसले भोगेछ त्यो त्यहाँ रुन्छ क्या। त्यो अस्ति मैले पनि हेरेँ, मेरो छोरोले पनि हेऱ्यो, मेरो छोरो रुँदैन कि भनेको मेरो छोरो पनि रोयो। कहानी त अब त्यो मैले बिर्सिसकेँ त्यो कुराहरू चाहिँ, याद त आउँदैन, बेला बेलामा त्यस्तो हुन्छ। अब अहिले सोधिहाल्नु भयो, याद आयो।
भावुक बनाउँछ है
अहिलेसम्म यसरी म त्यसरी सम्झेर रोएको थिएन म।
मेरो विशेषता।
खै तपाईँको बोलीमै त्यस्तै छ क्या।
कस्तो लाग्छ आफ्नो जीवनसाथी आफ्नो अगाडि नर्भस रोइरहँदाखेरि चाहिँ? गाह्रो बनाउँछ है आफैलाई पनि।
होइन यस्तो भयो, अब म बाबाको कुराहरू सबै मलाई हाम्रो बिहेभन्दा पहिले नै उहाँले मलाई घर फ्यामिलीको सबै कुराहरू सेयर गरिसक्नु भएको थियो। यस्तो यस्तो छ मेरो फ्यामिली ब्याकग्राउन्ड, यस्तो छ, मैले यति दुःख पाएको यस्तो छ, हेर तिमीलाई गाह्रो हुनसक्छ पनि भन्नुभएको। तर भाग्यले जुराएको प्लस त्यही नै हो। अब मलाई उहाँको सम्पत्तिदेखि मलाई केही पनि थिएन क्या, अर्थै थिएन मलाई। जस्ट उहाँको एक दुई चार शब्द मन पर्यो, उहाँको बानी मन पर्यो। अनि अब रुनी चाहिँ मेरो अगाडि अब नर्मली मैले यत्तिकै बोल्यो भने त एकदमै इमोसनल भइहाल्नुहुन्छ, अरूको कुराले रुनी भन्ने त्यस्तो थिएन। अहिले चाहिँ अब यसरी बुवासँग फेरि एकदमै क्लोज के, अब भन्छ नि कतिपय आमासँग, उहाँ चाहिँ बुवासँग। अनि बुवाले हरेक अब सकि नसकी भए पनि छोरालाई मानव एउटा दाल बिना खाना खानुहुन्थेन अरे होइन। अनि घरमा अब अलिकति आर्थिक समस्या भयो भने उहाँलाई दाल जस्तो चाहिँ उहाँलाई चाहिँ दाल चाहिने कि, बुवाले जसरी भए पनि खोजेर जहाँबाट भए पनि दाल चाहिँ ल्याइदिनुहुन्थ्यो अरे कि। त्यही भएर बुवामा एकदम अट्याच हुनुहुन्छ। अनि अहिले चाहिँ अब उहाँ त्यही त हो नि, यसरी बुवाको कुरा गरेर रुँदा अलि अब रोएको त देखि नै रह हो। सानो सानो म फेरि रुन्छु भनेर जिस्काउँछु, म केही बोल्नै हुन्न, म रिसाउनै हुन्न, रुन लगाइहाल्नुहुन्छ, छोरा यत्तिकै हुनुहुन्न, रुन लगाइहाल्नुहुन्छ। तर घरको कुराहरूमा त्यसरी रोएको अहिले धेरै समयपछि देखेँ नि त, नराम्रो लाग्यो मलाई नि, याद आयो उहाँहरूले सुनाएको कहानी। मलाई सबै भन्नुभएको छ कि, मलाई सबै थाहा छ उहाँको बारेमा, पहिल्यै थाहा थियो।
हेर्नुहोस् त, हुन त अब बाबासँग कति नजिक कति एट्याच छैन। कुनै बेला यहाँले न बाबाको माया पाउनुभयो न आमाको माया पाइयो, दुवैजना भए पनि टुहुरो भयो है।
एकदम हो नि। ड्याडीको त उसबाट त टुहुरो नै हो हामी चाहिँ। अनि त्यतिखेर मम्मीको माया पाइयो, मम्मी हुनुहुन्थेन फेरि ड्याडीको माया पाइयो, भनौँ न घरसँगै बस्न पाइयो, कस्तो किस्मत के। अनि अब त्यसपछि बिहे गरि नै हाल्यो। तर है जब मैले बिहे गरेँ नि, मलाई माइतमा मैले जति मलाई केही कुराको कमी नभए तापनि मलाई चाहिँ जे जुन कुराको सन्तुष्टि मलाई माइतमा पाएन नि, मैले घरबाट चाहिँ मैले पाएँ कि। त्यसैले भन्छु सम्पत्ति नै ठुलो कुरा होइन। मैले खान चाहेको खाना पाएँ मजाले, त्यो बेलामा पनि महँगो महँगो कपडाहरू लाउन पाएँ, तर पनि म खुसी थिएन नि त। रात पऱ्यो कि डर लाग्थ्यो, किन रात पर्छ जस्तो लाग्थ्यो। एउटा चम्चाको आवाजले पनि हामी झस्किन्थ्यौँ। राति मम्मी हामीसँगै सुत्नुहुन्थ्यो, ड्याडीले पिट्ने नि त मम्मीलाई। अनि आधा रातमा आएर ढोकामा हान्नुहुन्थ्यो नि त ड्याडीले। एकचोटि मम्मीलाई नपिटेसम्म नहुने के। अनि राति सुत्यो कि अब यसो चम्चा खसेको आवाज कतै आयो, कतै के भयो कि, ला अब के हुने हो भन्ने हुने कि, त्यस्तो हुने। अनि त्यही भएर ड्याडीको माया चाहिँ थोरै पनि पाइएन त्यो बेलामा, खालि निन्द्रा नै राम्रोसँग पुरा हुन्थेन। त्यसरी चाहिँ हामीले भनौँ न, त्यसैले भन्छु म पैसा नै ठुलो कुरा होइन। मैले त्यतिखेर प्रे गर्थेँ कि भगवान्सँग अर्को जुनी भओस् त मेरो गरिब घरमा होस्, तर मेरो बाबा मम्मीको एकदम राम्रो सम्बन्ध होस्। त्यो भएर हामी दुइटामा पनि कहिलेकाहीँ चित्त बुझेन भने बाबु सुतेपछि झगडा गर्छु कि म चाहिँ, मै हो झगडा गर्ने, बाबुको अगाडि चाहिँ मन लाग्दैन। तर पनि ऊ यति बाठो छ कि उसले बेला बेलामा चाहिँ थाहा पाइहाल्दो रहेछ। अनि बिहान भन्छ होइन सानो त्यो जस्तो हामी सल्लाह गरेको भन्छु म मेरो छोरालाई त्यस्तो, त्यही कारणले मलाई रक्सी खाने श्रीमान नपरोस् भन्थेँ क्या। अनि सो त्यही हो, अब पाइएन माया। अनि ड्याडी पछि जब डिभोर्स भयो अनि ड्याडी सुध्रिनु भयो, के काम के, हामीले ठुलो भइसकेका थियौँ, सानोमा जुन पाउने माया पाइएन। अब आफैलाई आफैले सम्झाउने भइसकेका थियौँ, हामीलाई सम्झाउने त्यतिखेर हो नि त ड्याडीले। अनि केही साथ सपोर्ट पाइएन। अरूको बाबाहरू प्रोग्राममा यताउतामा जाँदा कस्तो रहर लाग्ने कि, अनि आफ्नो चाहिँ स्कुलबाट फर्केर आउँदा के काण्ड मचेछ घरमा भन्ने हुने।
डर एउटा
एकदमै के त्यस्तो बाल्यकाल चाहिँ मेरो सबै पुरा गर्नुहुन्थ्यो मम्मीले, तर सन्तुष्टि थिएन।
सन्तुष्टि थिएन।
तर जब बिहे गरेँ मलाई बरु मैले कपडा मलाई रहरै मैले मारेँ आफ्नो होइन, मलाई त्यस्तो रहर पनि नलाग्ने, तर माया एकदमै पाएँ मैले, सबैभन्दा बढी उहाँको माया पाएँ। अनि बुवाले एकदम माया, बुवाले कहिल्यै मलाई अहिलेसम्म पनि बुवाले मेरो मन दुख्ने कुरा मेरो ससुरा बुवाले गर्नुभएको छैन। सासु मम्मीले पनि त्यस्तो भन्न मिल्दैन, त्यस एकचोटि भयो। अब
त्यो सासु बुहारीमा त पर्नु स्वाभाविकै हो होइन, खाउँसी खुट्टा लाग्छ नि त, श्रीमान श्रीमतीमा लागे जस्तै त हो नि होइन।
हजुर
तर जस अतीत सम्झिँदा भावुक भइन्छ है हामी जसरी पनि।
भइदो रहेछ।
त्यो राम्रो कुराभन्दा बढी नराम्रो कुराहरू चाहिँ याद आउँछ,
याद आउने रहेछ धेरैले मलाई। अब यो कुरा काट्ने ठाउँ अथवा खुट्टा तान्ने ठाउँ त हो जहाँ पनि। धेरैले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यसले प्लानिङ गरेर गेस्टलाई रु भन्छ भन्थ्यो कि, लाग्छ लाग्यो।
लाग्यो।
इभन तपाईँहरूको बारेमा मैले रिसर्च पनि गरेको छैन अहिलेसम्म।
होइन, हामी चाहिँ हिजो 81 त बल्ल हिजो 81 भन्नु
हजुर, अघिसम्म म टु बी अनेस्ट क्यामेरा अगाडि झुट नबोली भन्दैछु, इन्टरकास्ट चाहिँ थाहा भयो होइन, तर को नेवार को छेत्रीसम्म थाहा थिएन कसम मलाई होइन।
हजुर
म चाहिँ कुरा निकाल्दै म जोड्छु भन्ने प्लानमा थिएँ म चाहिँ। धेरैले चाहिँ अगाडि नै प्लानिङ गर्छ भनेर मलाई ब्लेम लगाउनुहुन्छ क्या।
होइन, हामीले पनि दिएको इन्टरभ्यूमा एउटा दुइटा अब नाम नलिउ भन्नुहुन्थ्यो, यसरी क्वेसनहरू सोध्छु यसरी भन्नु होला। मैले साँच्ची भन्नु भने मैले पनि त्यही सोचेको थिएँ, हजुरले पहिले क्वेसन भन्नुहुन्छ होला सायद, यस्तो सोध्छु यो कस्तो जवाब दिने सोच्नु है भन्नुहुन्छ कि भन्ने मलाई एउटा त्यो थियो। एक्कासी आएर क्वेसनहरू सोध्यो, त्यो भएर नै इमोसनल भयो म चाहिँ, किनभने मैले त पहिला नै इन्टरभ्यूमा आफ्नो फ्यामिलीको स्टोरी सुनाएकै हो नि, तर म इमोसनल कुनैमा पनि भएको छैन।
ओके,
तर एक्कासी सोधिदिँदा चाहिँ त्यो भित्रैबाट आइहाल्छ, फेरि त्यही भित्र गइहालिँदो रहेछ कि, त्यो भएर।
कहिले काहीँ रुनु पनि पर्छ अरे, मन हलुङ्गो हुन्छ अरे नि त होइन, होइन हलुङ्गो भइन्छ अरे।
धेरै हल्का हुन्छ।
सो अब हामी अन्तिमतिर छौँ, 52 मिनटतिर पुगेको छ, हामी अन्तिमतिर रहेछौँ। अब यो प्रश्न छ है, म्यामले अब राष्ट्रिय भाउजूले होइन दियोर अर्थात् तपाईँको भाइसँग कुनै पनि भिडियो बनाउँदा कुनै आपत्ति छैन।
हजुर छैन, मलाई किन आपत्ति हुने हो र?
मलाई सबभन्दा के अरे सबभन्दा ठुलो कुरा भनेको विश्वास हो, सबभन्दा कुरा पहिलो कुरा होइन। दुवैमाथि विश्वास छ होइन, भाइमाथि पनि विश्वास छ, बुढीमाथि पनि विश्वास छ। र अब यिनीहरूको आफ्नो इच्छा हो होइन। म कसो भन्छ, म कसैको पनि कसैलाई दबाब दिन चाहन्न, इच्छामा मार्न चाहन्न म कसैको होइन। म पनि मेरो इच्छाहरू कसैले नमारोस्, स्वतन्त्र भएर बाँच्न पाओस् सबभन्दा, त्यही चाहन्छु म सबभन्दा होइन।
अनि एउटा सानो कुरा, म्युजिक भिडियोको कुरा निकाल्नु भएन, मैले चाहिँ ड्रेसअपको लागि एकदम टेन्सन लिन्थेँ कि म्युजिक भिडियोमा जानु पर्दा, किनभने अब त्यही देख्छु नि त टेक्सरकैमा पनि कति सर्ट सर्टहरू, मेरो त्यस्तो हेबिट छैन, पहिला माइतमा जति लगाएँ अब बानी त्यस्तो हटिसक्यो नि त।
प्लिज। हजुर। हो।
अनि मैले सरलाई पनि कुरा राखेको थिएँ ड्रेसअपको लागि, अनि मैले उहाँलाई भनेको थिएँ कि छ्या छोटो छोटो ड्रेसअप लाउनुपर्छ होला म त, अनि सधैँभरि तिमी सुट लाएर गर्ने हो, सधैँभरि तिमी साडी अलिअलि त भइहाल्छ नि। मलाई चाहिँ हो कि त्यसको लागि चाहिँ मेरो इच्छा हो म्युजिक भिडियोमा जाने, त्यसैले त होइन भिडियो बनाइन्थ्यो, दुःख गरिन्थ्यो, यो लाइनमा यसो गर्न मन थियो काम, तर ड्रेसअपको जुन मलाई तनाव थियो उहाँले चाहिँ मलाई त्यो कुरामा फेरि अनि सधैँभरि सुटै हुन्छ, सधैँभरि तिमीलाई साडी हुन्छ, त्यस्तो केही हुँदैन भनेर चाहिँ उहाँले मलाई सान्त्वना चाहिँ दिनुभएको है।
सजिलो। यत्तिको श्रीमान पायो भने जीवन कसको राम्रो नहोला र?
हो नि, अँ हो नि, एकदमै।
बरु एक छाक नखाइहाले तर हाँसेर बसिन्छ है, खुसी चाहिँ भइन्छ। उच्च सम्मान छ तपाईँप्रति, किनभने सबैजना नभन्नु प्रायः जसो श्रीमानले चाहिँ आफ्नो अन्डरमा राख्न खोज्छ एउटा श्रीमतीलाई होइन, अथवा त्यो चुलोमा मात्र सीमित राख्न खोज्छ, तर चुलोभन्दा धेरै परसम्म ल्याउनु भएको छ। धेरै श्रीमानले बुझ्नुपर्छ। अनि होप म पनि तपाईँ यस्तो श्रीमान बन्न पाऊँ। सिङ्गल छु। धेरै गुण त मिल्दो रहेछ तपाईँको र मेरो, केही नखाने चाहिँ।
सिङ्गल हो हजुर?
हजुर लाग्दैन।
मलाई चाहिँ लागेको थियो है।
फेरि केही पनि खानु नभए यस्तै हो।
ठिक, एकदम राम्रो।
अहिले पछिल्लो समय यिनीहरूले गर्दा हुक्का खाने बानी चाहिँ लागेको छ, झुट बोल्दिनँ। अन्त यसले खान छोड्यो भने एक दिन हुक्का खाएछ रातभरि सुत्न सकेन डराएर, अँ म खान्न
हो,
म सुपारी सुद्धा पनि खाँदैन, म त खाँदैन केही तर मान्छेले विश्वास चाहिँ गर्दैन मलाई,
है, म चाहिँ हुक्का खान्छु यिनीहरूले गर्दा।
गर्दैन।
कसैले पनि भन्दैन।
अनि जस्तै आउटलुक टक्क तपाईँलाई चेक यदि हेर्ने हो भने चाहिँ कुनै समय प्योर ट्यापे तर अहिले सुध्रेको हो भने भन्न सक्छन्।
हो,
नै गेटअपमा चाहिँ पहिला त्यस्तै थिएँ म होइन, अहिले चेन्ज भएको हो, त्यही हिसाबले नै मलाई
अबि गेटअप त डेन्जर हो नि उहाँलाई त। एकजना स्कुलको सरले पनि, म उहाँ पढाउँथेँ पहिला भर्खर स्टार्टिङ होइन, उहाँले भन्नुहुन्थ्यो कि कस्तो मान्छेलाई सुशीला म्याम हजुरले कस्तो बनाइदिनु भयो, अनि कस्तो हुनुहुन्थ्यो र सर भनेर यस्तो मन चोरेको। ओहो हाम्रो अशोक सर त डेन्जर हो नि, पहिला त गाडीमा भेट भएर रहेछ, डेढ लक हो कि पुरै डेढ लक, त्यो डेढ लक थियो पनि उहाँको, ती मायाले राख्नु भएको थियो त्यो डेढ लक होइन। अनि गेटअप भन्नुहुन्छ भने आमामा यस्तो डेन्जर कि अहिले म भन्छु कपाल त्यस्तो भने गेटअप अलि टक्क हान्नु न भन्छु, उहाँलाई फेरि एकदम सिम्पल नै। कस्तो मान्छेहरूमा एक्कासी उहाँमा चाहिँ एकदम चेन्ज आयो कि खै के हो के हो,
त्यो बाहिरी लुक हेरेर जज गर्न मिल्दैन है कसैलाई पनि।
त्यही त
मिल्दैन।
हाम्रो लगाइ खुवाइ हेरेर ट्यापी हो, जस्तै ट्याटु हानिया छ होइन, इभन घाँटीसम्म पनि रहेछ, झट्टै हेर्दा त ट्यापी नै हो कि भन्ने जज गर्नु छ नि त।
सोध्ने मान्छे त्यो बुझाइमा भर पर्छ क्या, त्यो सानो ठाउँको मान्छेको सोच सानै हुन्छ भन्ने जस्तो टाइपको हुन्छ क्या। त्यो ठाउँमा बसेको मान्छेले मलाई थाहा पाउँछ, जस्तो अब यात्राका मान्छेहरूलाई त्यो त नर्मल लाग्छ नि त होइन।
बस्दै भएन त्यो हामीलाई।
हाम्रो उतातिर गाउँतिर त म पहिला पहिला म पनि काठमाडौँ बस्थेँ पहिला त्यति बेला, अब
के कस्ता जब गर्नुभयो तपाईँले साँच्चै?
यसरी गिन्नुपर्छ हो जब त यसरी
ए हो र?
त्यही त
के चाहिँ गरेन हो क्या?
कति कति
मैले सुरुमा त अब फर्स्टचोटि म इन्डिया भागेर लेबर काम गरेँ
ए हो र?
एक म गिन्छु
होइन, लेबर काम गरेँ। त्यसपछि तपाईँको 3 महिना काम गरेँ, पैसै पनि दिएन त्यसले, 500 रुपियाँ लिएर आएको मैले त्यति बेलामा।
बहुत दुःख पाउनु भएको कि।
ए
अनि घर आउँदा 100 रुपियाँ भएर बसेको थिएँ भनौँ त्यति बेला हो। अनि दोस्रोचोटि फेरि दिल्ली गएँ म, एसएलसी दिएर दिल्ली गएँ। दिल्लीमा चाहिँ एउटा कपडाको कम्पनी थियो, त्यहाँ क्यान्टिन थियो, क्यान्टिनमा 3टा क्यान्टिन थियो, एउटा दुईवटा लेबर क्यान्टिन, एउटा भिआइपी क्यान्टिन थियो। अनि त्यो भिआइपी क्यान्टिनमा गर्थेँ म, त्यसमा चाहिँ मैले भाँडा पनि माझेँ,
ओके।
भाँडा माझेँ। त्यसपछि आएर 3 महिना त्यहाँ गरिसकेपछितिर अनि घर आयो, घर आइसकेपछि त्यस्तै भयो। अनि बिहा भयो, बिहा भइसकेपछि म त्यसपछि साउदी गएँ,
साउदीको भइहाल्यो।
साउदीको भइहाल्यो 3 भयो। ए साउदी जानुभन्दा उसलाई बिहा गर्नुभन्दा अगाडि म यहीँ काठमाडौँमा मूर्ति बनाउने काम गर्थेँ,
मूर्ति मूर्ति 3
यहाँ यतातिर हो कि कुपन्डो के ग्वार्कोतिर?
गुवारकोमा, गुवारको म त्यो भर्खर भर्खर सिक्दै थिएँ।
त्यो एरिया त्यही हो, जलप हाल्ने होइन, बुटी।
जल भन्नाले नि त्यो बुट्टा एउटा नेवार दाइ हुनुहुन्थ्यो, त्योसँग बसेर काम सिकेको थिएँ।
Okay okay okay.
अनि त्यसपछि साउदी गयो भेडा चराउने काममा।
4
त्यसपछि आएर फेरि अनि 2 महिना म एउटा कोलपुरमा एउटा तपाईँको यो बिजुलीको तार हुन्छ नि त्यो बन्ने कम्पनीमा काम गरेँ। अनि त्यसमा त्यो अपरेटर भागेर गयो। त्यसपछि आएर फेरि दुग्गड कम्पनी थियो एउटा, त्यसमा त्यो कम्पनीमा काम, त्यसमा चाहिँ बहुत दुःख पाएँ मैले।
धारा तोरीको तेल।
तपाईँको बिहान जानुपर्ने अनि 8 घन्टा ड्युटी गर्नु पर्थ्यो। ड्युटी गर्दाखेरि तपाईँको बोरा मात्रै तपाईँको 75 किलोको बन्डल हुन्थ्यो क्या त्यति बेला। म लगभग त्यति बेला 50 किलो कि 47 किलो थियो त्यति बेला म। बोरा छ 70-75 किलोको, आफू चाहिँ 40-45 किलोको। अनि थरथर थरथर काम्थ्यो कि त्यो बोरा बोक्ने बेलामा। अनि त्यो पिनाकोहरू हुन्थ्यो, त्यसले निकालेर घोच्नु पर्ने कि, अनि आँखामा रोइ रोइ पुरा गर्नु पर्थ्यो। अनि त्यसपछि त्यो काम गरेँ 2 महिना। 2 महिना त्यो काम गरिसकेपछि फेरि इन्डिया गएँ म।
ए हो, होटेलमा।
इन्डियामा त्यति बेला बाबु पेटमा थियो त्यति बेलामा।
ओके।
अनि म बिहान चाहिँ मलमा काउन्टरमा बसेर काम गर्थेँ मलमा गएर, साँझ आएर फेरि रेस्टुरेन्टमा भाँडा माझ्थेँ।
ओके।
3 महिना 3 महिना त्यहाँ पनि त्यसले पनि पैसा नदिएपछि म त्यहाँबाट भागेर हिँड्थेँ। पैसा लिन्न तेरो पैसा भनेर म पैसा नलिएर हिँडेको। अनि आएर हाम्रो कम्पनी त्यहाँ हाम्रो गाउँमा एउटा चाइना कम्पनी खोल्थ्यो क्या, त्यो भैँसीको मासु काट्ने कम्पनी। अनि 2 महिना यहाँ काठमाडौँ आएँ, काठमाडौँ काम सिक्न। सातदोबाटोदेखि भित्र उता त्यो के ठाउँ भन्छ, धापासी हो कि यस्तो के नाम भन्छ हो, त्यहाँ गएँ। 2 महिना काम ट्रेनिङ त्यहाँ गरेर अनि उहाँ गएर सुपरभाइजर भयो। त्यसपछि मेरो बाबु जन्मिसकेपछि मेरो बल्ल राम्रो हुँदै गयो बल्ल।
अँ
नि
भनेपछि लकी चाम बाबु
हो हो,
बाबु हो मेरो छोरो।
ठक्कर धेरै खाइयो जिन्दगीमा।
अनि अझै होइन, त्यसपछि त्यो चाइनाको मैले 5 वर्ष काम गरेँ।
9-10वटा जति रहेछ मैले 8 अर्को छ।
अनि 5 वर्ष काम गरिसकेपछि कोरोना लाग्यो, कोरोना भयो अनि बन्द भयो, कम्पनी बन्द भयो। त्यसपछि तपाईँको मैले फेरि मार्केटिङ काम गरेँ, बिरुवाको मार्केटिङ गरेँ। 2 महिना बिरुवा मार्केटिङ गरेँ नवलपरासी त्यतातिर। त्यसपछि आएर अनि म कन्स्ट्रक्सनमा काम गरेँ।
ओके।
4 वर्ष कन्स्ट्रक्सनमा काम गरेँ। अनि ठ्याक्क अब अहिले झापातिर साइड यता दुई तिन चारवटा साइड सकेँ मैले। म भेहिकल इन्चार्ज थिएँ त्यति बेला। तिन चारवटा साइड सकेर अनि अब झापा थियो लास्ट, अनि उहाँ जान टाढा भयो, अनि छोडेँ मैले, गरेन।
टिकटक छ।
अहिले ठिकठाक छ। अनि अहिले हल्का फुल्का पार्ट टाइम गर्छु यताउता कतै।
ए ओके। म कतिको ह्यान्डसम छु?
एकदमै एकदमै।
पुगेन। अघि मैले फोटो हेरेको थिएँ त्यहाँ, हल्का पातलो लाग्यो।
हजुर हजुर।
त्योभन्दा अहिले यसमा यहाँ चाहिँ सही लाग्यो, अलिक मोटो हुँदो रहेछ।
कस्तो ज्याङ्गो देखिनुहुन्छ।
या यो पोडकास्टले गर्दा म धेरै खाने भएको छु।
त्यहाँ दुईवटा फोटो रहेछ कि होइन, एउटा चाहिँ अलि अलि अर्को टाइपको छ, एउटा अलिक पुरानो फोटो, यतापट्टिको अलि त्यस त्यो पोडकास्टवाला त्यो चाहिँ हल्का मिडियममा छ।
हो। हजुर हजुर। हाँसेको। हजुर।
यसमा अहिले यसमा चाहिँ अलि ह्यान्डसम देख्नुहुन्छ।
त्यसो यो यसको ठुलो कमाल चाहिँ एन प्लस प्रोफेसनल म यो युज गर्छु।
ओ
I think तपाईँलाई पनि थाहा छ होला एन प्लस
यसको त हामीले पनि एकचोटि उ गरेको थियौँ होइन,
हो नि, मैले भनिसकेको छु सरलाई।
कस्तो छ?
राम्रै छ होला।
ठिक छ, हाम्रो फेरि त्यहाँ पाइएन कि यो प्रोडक्ट।
उतातिर पाउँदैन
म्यामले मलाई गिफ्ट गर्नुभएको थियो।
अब सकिएर चाहियो भने मलाई भन्नु होला, उपलब्ध गराउने जिम्मा मेरो लिए।
ओके,
नेपालगञ्जसम्म पाउँछ कि होइन?
नेपालगञ्जसम्म पनि मैले खोजेको कति ठाउँमा पाइएन।
नेपालगञ्जमा पाउँछ किन भर्खरै पनि लन्च भयो मैले बुझेअनुसार।
भर्खर भन्नाले हजुर।
बुटवलसम्म थाहा छ मलाई होइन, अनि त्यहीँको लाइक टिमले नेपालगञ्ज लगायो भनेर थाहा पाएको मैले चाहिँ होइन। कोसिस गर्छु म तपाईँलाई फेरि पनि उपलब्ध गराउन।
Okay,
सानो उपहार।
Thank you.
thank you so much,
Handsome नभने भए दिन्थेन म। सो यसै गरी यो पहिला चाहिँ हामीसँग ठुलो थियो, अहिले आरोग्य मालिस तेल, किनभने सबैजनाले धेरै अमाउन्ट अफोर्ड गर्न नसकेर चाहिँ सबैजनाको पहुँचमा पुगोस् भनेर चाहिँ अहिले हामीसँग आरोग्य मालिस तेल रहेको छ। यो चाहिँ यहीँ लेखेको छ ल, नसा जोड्ने र मांसपेशीको लागि चाहिँ विशेष गरी एकदम उपयोगी पनि रहेको छ।
यो
घरमा बाबा आमा हुनुहुन्छ, उहाँको हाड जोड्ने दुख्छ भने मालिस गर्न एकदमै धेरै उपयोगी छ। म आफै पनि फेरि यसको पीडित हो मेरो घुँडाको, अनि म जहिले राति यसको मालिस गर्छु एकदम रिलिफ फिल हुन्छ है।
ए मेरो ब्याक प्रब्लम छ,
एकचोटि प्रयोग गरेर हेर्नुहोस् न कस्तो आउँछ मलाई भन्नु होला।
ट्राई गरौँ न, त्यही त हुन्छ।
अनि चाहेको खण्डमा फेरि म छु है, फेरि अर्को उपहार।
thank you so much.
तपाईँहरूले पो केही ल्याइदिनु भएन त, म दिन्छु नि।
हामी अर्कोचोटि नेक्स्ट टाइम आउने बेला पक्का तपाईँलाई
Next time पक्का।
पक्कै।
बर्दियाको स्पेसल हामीले ल्याउँला।
ओके छ त, होइन माया भए पुग्छ मलाई, धेरै केही चाहिएन। यसरी कपाल कसैको झर्छ?
मेरै झर्छ होला।
हजुरकै लागि हो यो। त्यसो भए चाया छ भने पनि
चाहे अब देखिन्छ चिसोदेखिमा।
चाया त तपाईँको त जाडो महिनामा देखिने हो त अहिले त।
फेरि झर्ने मात्र होइन, झर्न नदिनको लागि पनि ठुलो उपयोग गर्छ अनि कपाललाई स्ट्रङ गराउँछ। अनि पछिल्लो समय एकदम राम्रो रेस्पोन्स आइरहेको छ एचयु हेयर ओइल है, एकदम राम्रो छ।
नेपाली ब्रान्ड हो?
Nepali brand, pure Nepali brand, यतिसम्म नेपाली कि यो बनाउने मेसिन पनि नेपाली हो क्या, पुरै नेपाली पाराले बन्छ यो प्योर होइन।
ए ए।
केही दिन तपाईँहरू काठमाडौँ बस्ने माहौल मिलेछ भने म तपाईँलाई भिजिट गर्नै लान्छु म है।
ओके,
अनि सो ब्रान्चेसहरू पनि रहेको छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, हामीले राइट वेले चाहिँ हामीले चाहिँ मसाज नगर्दा पनि नउम्रिन सक्छ नि त, रिजल्ट राम्रो आउँदैन नि त। सो कसरी गर्ने सिक्नको लागि धेरै ठाउँमा ब्रान्चेसहरू छ, त्यहाँ हामी भिजिट पनि गर्न सक्छौँ। फ्री अफ कस्टमा तपाईँहरूले सर्भिस पनि लिन सक्नुहुन्छ। सानो उपहार एचयु हेयर ओइल।
thank you.
खुसी लाग्यो, धेरै कुराहरू गर्न रहर छ, मन पनि छ, यसलाई साँची राखेको छु। फेरि कुनै दिन समय मिल्ला मलाई त गिफ्ट चाहियो नि त।
हो नि, हो हो, त्यसको लागि पनि।
पक्का अर्कोचोटि पक्का ल।
एउटा चिज मैले राम्रो लेसन पाएँ, साँचो माया छ भने न त्यसले पैसा हेर्छ, न पास्ट हेर्छ, न कास्ट हेर्छ, होइन? हिजो केही नहुने ठाउँमा पनि आज महल हुन्छ।
हजुर
हिजो महलमा हुनुहुन्थ्यो, खुसी थिएन होला, होइन?
थिएन।
अहिले सानो छ होला कटेज, तर खुसी हुनुहुन्छ। मलाई जिब्रो देखाएर गइदिनुहोस् प्लिज। बोलेको सबै कुरा हुन्छ होइन, जे सोचेँ
त्यसो जिब्रो कालो,
जिब्रो कालो त छैन, तर उसले भनेको कुरा ठ्याक्क। दाँत चाहिँ तपाईँको 32वटा दाँत छ।
म 32वटा दाँत मेरो +2 पढ्दैबाट आएको हो नि त, सानै एजमा।
है। मेरो फ्युचर कस्तो लाग्छ तपाईँलाई?
मलाई त हजुरको फ्युचर भन्दा हजुरसँग जसको बिहे हुन्छ नि एकदम लक्की फिल हुन्छ मलाई, त्यस्तो हुन्छ जस्तो फिल हुन्छ कि।
हेरिरहेको केटीहरू त्यो
हो रियली त्यस्तै लाग्छ मलाई।
है।
जुन हजुरको बोल्ने मान्छेको एउटा बोलीले पनि एकदम फरक पार्छ नि त, कस्तो राम्रो के। अब यस्तो म रुन्न भनेर आँटेर आएको मान्छे के भन्नु।
सो नयाँ म्युजिक भिडियो आउँदैछ, सफलताको शुभकामना।
Thank you so much.
अभिनय गर्दै हुनुहुन्छ, सकिएला?
खै अब ट्राई गरेर हेरौँ।
म चाहिँ सिकाउँदिनँ है त्यो बेला चाहिँ।
डान्स गर्न त कहिले आएन, डान्स गर्न आउँदै आएन क्या, कहिले आएन। हल्लिने सुद्धा तपाईँको खै त्यो घाँटीमा पासो जस्तो भइहाल्छ क्या। अगाडि त्यो सानो सानो पहिला भैली सेली खेल्ने बेलामा त्यो गाउँका दिदी दाईहरूले तानेर अगाडि ल्याउँथ्यो क्या, म त अब ला खुट्टा भाँसिगयो क्या, यस्तो भइहाल्ने के, भागिहाल्ने म त।
सेम।
गाना कस्तो राम्रो गाउनुहुन्छ, लौ न म त भन्नै बिर्सेको नि।
ए हो र? गाउनु न त्यसो सुन्दाम।
म गानामा पनि इम्प्रेस भएको, त्यो गीत गाउनु पऱ्यो कि।
एउटा गीत तपाईँ गाउनु, अनि एकछिनपछि हामी देवर भाउजू यहाँ फेरि अर्को टिकटक बन्छ, एउटा देवर भाउजू ल।
अँ ओके।
हजुर हाम्रो दाइ नै त हो। कति वर्ष पुग्नु हजुर?
म 36 वर्ष।
दाइ नै हो तपाईँ।
अनि
कति वर्ष हुनुभयो तपाईँ?
म 35 वर्ष। होइन नि फेरि।
उमेर खोलिहाल्नु।
होइन,
अहिलेसम्म सस्पेन्स राख्नुभयो।
कहिलेकाहीँ भावनामा बगिन्छ। सुनाउनु त गीत, यत्रो राम्रो ट्यालेन्ट छ भने के छ र?
त्यस्तो त खासै गाउँदैन।
कति क्यामराम्यान मात्र भन्ने।
होइन गाउनुहुन्छ
पहिला नै बिहा गर्नुभन्दा पहिला पहिला अलिक आफू गाना गाउने प्र्याक्टिस गर्दै गर्थेँ, तर आजकल चाहिँ खासै त्यो इन्ट्रेस्ट पनि लाग्दैन।
ए हजुर,
गाना सुन्छु, अरिजित सिंहहरू गीत सुन्छु। मैले उसलाई सुनाउने भनेको त्यो सुगम पोखरेल दाईको गीत छ क्या, त्यो अपवाद फिल्मको गीत हो, चञ्चल चञ्चल भन्ने गीत हो।
कुन चाहिँ सुनाउनु न? प्लिज।
ट्राई गर्छु है त है। चञ्चल चञ्चल मन छ किन अनौठो यो रहर हो कि, लाग्छ आज जुन तारा यही कतै सजाउने हो कि, सपथली फुलको रङ्ग आकाशभरि पोखिदिउँ कि, चञ्चल चञ्चल मन छ किन।
वाउ, नाइस। अन्तिम प्रश्न अब, श्रीमतीलाई चुलोमा मात्र राख्नुपर्छ भन्ने जुन सोच हुन्छ नि मान्छेहरूको, सही कि गलत
हजुर गलत छ,
है?
किनकि अब गलत सही लाग्ने भए त म आफै गर्दै थिएँ, गर्दै गर्दैन।
पक्कै पनि, पक्कै पनि।
म अझै पनि खाना पकाउँछु, भाँडा माझ्छु, कपडा धुन्छु, सबै गर्छु मैले, किनकि सानैदेखि मैले गर्थेँ। मेरो बाबुआमाले मलाई त्यही संस्कार दिनुभयो होइन, मेरो बुवाले पनि गर्नुहुन्थ्यो। मैले बुढीलाई मात्रै काम लगाउने त्यस्तो त हुँदैन। काम भनेको सबै सानो ठुलो हुँदैन, बराबर सबैले मिलेर गरेपछि काम सबैलाई सजिलो हुन्छ,
आज तपाईँको लाइफस्टाइल चेन्ज हुनुमा ठुलो हात श्रीमतीको छ भन्दा फरक पर्ला कि नपर्ला?
फरक नपर्ला।
है, उहाँको ठुलो हात छ, लाइफ चेन्ज भएको छ, जीवनको महत्त्व बुझिया छ है।
ठुलो लाइफ चेन्ज भएको छ, बुझिएछ।
प्रपोज कसले कसलाई गरेको? तपाईँले नै हो?
प्रपोज त मैले नै गरेको, म्यासेजबाट।
म्यासेजबाट थियो, भेटेर थियो? भेटेर गर्नु भएन? आज गरौँ। म पनि लास्टै सिङ्गल छु है फेरि।
हो नि, हुनुपर्छ।
म सिकिरहेको छु कि म कोही एकजनालाई गर्ने सोचमा छु, कसले कसरी गर्दा रहेछन् भनेर।
तपाईँ त किन नआउने हो र, आउँछ। अब यत्रो प्रोग्राम चलाएको मान्छे होइन, यत्रो अब तपाईँ आफूले नगरे पनि यत्रो अब त
प्रपोज गर्न नआउने त कोही छैन नि।
तपाईँलाई थाहा छ संसारका ठुला ठुला डन पनि श्रीमतीको अगाडि झुक्छन् भनेर?
त्यो टिकटकमा आउँछ नि आजकल क्या, घर चाहिँ बाहर और भित्र भनेर आउँछ नि।
भित्र हो, त्यही नै हो। संसार डराउँछ उसँग, ऊ बुढीसँग डराउँछ। मेरो म संसारसँग बोल्न सक्छु, प्रपोज गर्न आउनु पनि सक्छ नि त, सिकाइदिनु सर प्लिज। अनि हामी छुट्यौँ प्लिज।
त्यस्तो त मैले कहिले होइन क्या, त्यो आफै भइहाल्छ कि त्यो कुरा गर्दा गर्दै। अब डाइरेक्ट मैले मुखले त गरेर कहिले गरेन, म सकेन, नसकेर नि त्यति बेला मोबाइलबाट गरेँ त, म्यासेज गरेर पो गरेँ त।
कतिको रोमान्टिक हुनुहुन्छ
रोमान्टिक त लास्टै।
है?
एकदम। मलाई त कहिलेकाहीँ त झ्याउै लाग्छ
यति धेरै हो?
त्यो जस्तो लाग्छ कि। अब यस्तो हुँदो रहेछ, महिलाहरूको चाहिँ सन्तान जन्मिसकेपछि र अलिकति व्यवहारले च्यापेपछि चाहिँ बेग्लै भइहाल्दो रहेछ क्या। तर उहाँ चाहिँ खै अब अरूको त के थाहा होइन, आफ्नै श्रीमानको एकदमै रोमान्टिक हुनुहुन्छ।
है। अब फर्स्ट एन्ड लास्ट गर्लफ्रेन्ड उहाँ नै हुनुहुन्थ्यो कि पहिला कोही हुनुहुन्थ्यो पास्ट?
नसोध्नु नि, डाहा लाग्छ अरे कि मलाई।
फर्स्ट भन्नाले वान साइडेड थियो पहिला चाहिँ होइन।
ओके,
अनि अब एफेयर भएको भनेको त उसँग नै हो, माया बसेको भनेको त उसँग नै हो।
ओके, उहाँसँगै उहीसँग विवाह भयो।
फर्स्ट एन्ड लास्ट भनेको उसँग भयो, सक्सेस भयो।
सो यसलाई मैले पार्ट 1 भनेर सकाउँ पाउँछु? फेरि कुनै दिन मलाई टाइम दिनुहुन्छ तपाईँहरूले?
अरू के सोध्नुहुन्छ र अब?
छ, धेरै बाँकी छ, धेरै छन्।
र
लाइक एउटा नारीका सङ्घर्षको कुरा बाँकी होला, एउटा बुहारी भएपछिका सङ्घर्षको कुरा बेग्लै बाँकी होला, छोरी हुन्, स्कुलको प्रेसर, आमा हुन्, सन्तानको प्रेसर होला, श्रीमती हुन्, श्रीमानको कुरा होला, बाँकी छ मसँग धेरै कुराहरू। आज समयको अभावले म छुटिन चाहन्छु। खुसी लाग्यो अनि नयाँ म्युजिक भिडियो आउँदैछ, सफलताको शुभकामना।
Thank you so much.
गीत आउँदैछ, तपाईँहरूको गीत आउने चाहिँ हाम्रो टेक बिसीबाट आउँछ, अघिदेखि भनिदिनु है भन्नुभएको थियो, हामीले सम्झेछौँ। Thank you so much take sir, जुन उहाँहरूलाई यो एउटा अवसर दिनुभयो। खुसी लाग्छ, नयाँ ट्यालेन्टलाई निम्त्याउँदै हुनुहुन्छ अनि यो सहकार्य भएको छ। Thank you so much, thank you.
Thank you so much sir, हजुरलाई पनि।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल।